मलाई उसले निचा देखायो भने होइन, तपाईँले त्यो मान्छेबाट के एक्सपेक्ट गर्नु भएको छ क्या, यसले मलाई यस्तो गर्दोस् भने मान्छेले एक्सपेक्ट गरेर चाहिँ अनि तपाईँलाई रिस उठ्यो क्या। हाम्रो ल 1 मिलियन भ्युजको एक्सपेक्टेसन छ क्या होइन, ल 100 भ्युज आयो भने के गर्ने, so what will you do भन्ने कुरा हुन्छ क्या। कसैले त अब कोही मान्छे जो चाहिँ मान्छे धेरै व्यस्त छ नि, त्यो अस्त व्यस्त छ अरे क्या। मान्छेको सबैभन्दा प्रभाव पार्ने भने चाहिँ बोली अरे क्या। मान्छेले कसरी बोल्छ, कसरी कुरा गर्छ होइन, कस्तो तरिकामा बोल्छ।
आराम हुनुहुन्छ?
आरामै छु
पछिल्लो समय धेरै लामो समयपछि तपाईँसँग पोडकास्ट गर्ने अवसर मिल्यो।
हजुर, Exactly,
Thank you so much for your time.
same here.
तपाईँको समय मिलाइदिनु भएकोमा धन्यवाद।
Thank you so much Vivek sir for inviting me.
अरू के छ? सबभन्दा पहिला त्यसमै जाउँ न, के के गर्दै हुनुहुन्छ आजकल?
Okay, स्योर.
रिसेन्टली न्यू प्रोजेक्ट केही गरिरहनु भएको छ?
अहिले एउटा इभेन्ट हुँदैछ, ब्युटी पेजेन्टको इभेन्ट हुँदैछ, त्यसमा नि म अहिले इन्भल्भ छु as a official jury. And एउटा मेरो इन्डियन वेब सिरिज आउँदैछ, सो अहिले म त्यो तत्काल चाहिँ त्यसमा बिजी छु अहिले।
इन्डियन वेब सिरिज मतलब यो चाहिँ कहाँ नेपालबाट प्रसारण हुने अथवा के हो?
हजुर, यो इन्डियन ओटिटी प्लेटफर्म हो, जस्तै अब नेटफ्लिक्स हुन्छ, अब प्राइम हुन्छ होइन, अनि हाम्रो चाहिँ जी प्राइम, जी टिभी अनि प्राइममा चाहिँ ब्रोडकास्ट हुन्छ web series.
Thank you. सबभन्दा पहिला त कङ्ग्रेचुलेसन भन्छ त्यसमा।
Thank you so much sir, तपाईँलाई पनि।
कति टाइम भयो सुटिङ अथवा के हो, प्रारम्भ भइसक्यो अथवा के हो?
अब यसको सुटिङ चाहिँ हाम्रो मार्चको लगभग इन्डिङमा हुन्छ भन्ने कुरा भइरहेछ। सो हाम्रो सुटिङ चाहिँ यहाँ हाम्रो जर्सिङ पौवामा हुन लाग्छ सुटिङ चाहिँ।
हजुर हजुर,
अब डाइरेक्टर चाहिँ उता इन्डियाकै हो,
भनेपछि सबैजना उताबाट आउनुहुन्छ।
उतैबाट आउँछ उहाँको टिम।
कस्तो फिलिङ्स हुँदो रहेछ, फिल्स हुँदो रहेछ, कस्तो अनुभव गर्नु भएको छ तपाईँले जब कि इन्डियन सिरियलमा तपाईँ देख्दै हुनुहुन्छ?
हजुर हजुर, It's the एउटा राम्रो प्लेटफर्म हो एउटा नेपाली कलाकारको लागि होइन। जस्तै भनौँ न, नेपाली कलाकारले इन्डियाको वेब सिरिज गर्दैछ भने एउटा नेपाली कलाकारले आफ्नो एउटा अभिनय अब नेपाललाई रिप्रेजेन्ट गर्नु एउटा अपर्च्युनिटी पाइरहेछ होइन। सो त्यो मेरो लागि चाहिँ एउटा गौरवको कुरा पनि लाग्छ। त्यो सँगै मलाई अब जस्तै अब भनौँ न, नेपाली मिडिया पनि अलिकति यो सम्बन्धित अलिकति प्रमोट गरोस् भन्ने मेरो सोच हो होइन। मैले चाहिँ त्यो अलिकति कमी पाएको छु। अदरवाइज म अब नेपाली कलाकार भएर इन्डियन वेब सिरिज गर्दाखेरि नेपाली क्षेत्रलाई नै ग्लोबल मार्केटमा लान सक्छु भन्ने सोच हो मेरो चाहिँ।
भनेपछि तपाईँ एकदम उत्साहित हुनुहुन्छ।
उत्साहित छु, एउटा रेस्पोन्सिबिलिटी नै हो होइन, किनकि इन्डियन डाइरेक्टरले मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ इन्डियन वेब सिरिज जस्तो होइन। त्यो एउटा ठुलो, त्यो पनि अझै इन्डियन ओटिटी प्लेटफर्ममा, इन्डियन ओटिटी प्लेटफर्म भने it's not a big deal के, एकदमै ठुलो छ नि त।
हो,
त्यो एउटा मलाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ क्या। सो मेरो लागि चाहिँ अब एउटा रेस्पोन्सिबिलिटी जिम्मेवारी पनि हो, एउटा नेपाली कलाकारले एउटा होइन अभिनय गर्दैछ भन्ने हुन्छ नि त। सो मलाई त्यस्तो लाग्छ।
उहाँहरूको जुन टोलीहरू भारतबाटै आउनुहुन्छ,
भारतबाटै आउनुहुन्छ
तपाईँ चाहिँ यताबाट हुनुहुन्छ मानौँ न, कतिजना नेपाली हुनुहुन्छ त्यहाँ?
कलाकार। नेपाली कास्टिङ चाहिँ लगभग 5-6 जनाको कास्टिङ भइरहेछ नेपाली कलाकार, इन्डियन कलाकार पनि हुन्छ होइन।
हजुर,
अब किनकि एपिसोड एपिसोड वाइज हुन्छ। सो फर इक्जाम्पल अब एपिसोड एपिसोड वाइज हुन्छ, अनि हाम्रो त्यो एपिसोड के अरे उहाँहरूको च्यानलबाट नि हाल्नुहुन्छ, इन्डियन ओटिटी प्लेटफर्मबाट नै हाल्नुहुन्छ होइन, अनि इन्डियन कलाकार पनि हुन्छ। सो त्यसरी भन्छु म चाहिँ।
अब जति पनि तपाईँको फ्यान फलोइङहरू हुनुहुन्छ उहाँहरूले यो कुरा त आधिकारिक रूपमा जानकारी गराउनु भएको छैन।
हजुर हजुर, अहिले छैन। अब म चाहिँ हाम्रो जब सुटिङ हुन्छ, सुटिङ भएपछि सबै मिडियाबाट हामी प्रमोट गर्छौँ होला यो के अरे वेब सिरिज।
यो जुन कसरी चाहिँ यो तारतम्य मिल्यो त तपाईँको?
मेरो चाहिँ यस्तो हो, अब अस्ति एउटा मिटिङ भएको थियो हाम्रो होइन। मलाई चाहिँ अब मैले पहिला चाहिँ उहाँलाई उहाँको वाट्सएपमा मैले आफ्नो एक्टिङको भिडियो फोटोहरू पठाइरहेको थिएँ होइन। त्यो सँगै अब उहाँ चाहिँ एउटा अब उता इन्डियन मुम्बईमा बस्ने भएर मुम्बईमै बस्नुहुन्छ उहाँ चाहिँ डाइरेक्टर चाहिँ होइन। अनि उहाँ नेपाल भिजिट हुँदाखेरि भेट भयो। अनि यस्तो यस्तो काम गरिँदैछ, अब यतै गएर यतैको कलाकार राखेर वेब सिरिज गर्दैछौँ भनेर भन्नुभएको थियो होइन। अनि मलाई चाहिँ उहाँकै टिमसँग अब त्यो एउटा टिम मेम्बरले कन्ट्याक्ट गर्नुभएको थियो। त्यसरी एउटा इन्भल्भ भयो यो वेब सिरिजमा चाहिँ मेरो।
अब यो वेब सिरिजको चाहिँ जति पनि कामहरू छन् नि, वर्कसपहरू, तपाईँको स्क्रिप्टहरू हुन्छ, त्योहरूको काम भइरहेछ।
हजुर हजुर। त्यो स्क्रिप्ट त अब यस्तो भयो, स्क्रिप्ट हामीलाई सुटिङको एक हप्ता अगाडि पठाउनुहुन्छ डाइरेक्टरले होइन। अनि यस्तो हुन्छ वेब सिरिजको फेरि कस्तो हुन्छ भने वेब सिरिजको सिस्टम कस्तो छ भने फिल्म जस्तो सिस्टम होइन कि फेरि वेब सिरिजको फर्मेट फरक हुन्छ। तपाईँको वेब हामीलाई फिल्मको स्क्रिप्ट पाउँदाखेरि चाहिँ हामीले सुटिङभन्दा एक महिना डेढ महिना एग्रिमेन्ट गर्दा अगाडि नै दिएर हुन्छ होइन। वेब सिरिजमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सुटिङको एक हप्ता अगाडि अथवा सुटिङमै अन the स्पोटै हाम्रो के अरे सिनको ऊ हुन्छ क्या, कामहरू हुन्छ क्या। अहिले हामीलाई त्यो फिल्ममा चाहिँ हामीलाई के अरे एग्रिमेन्टको बेलामा दिन्छन् भने हाम्रो वेब सिरिजमा चाहिँ अब एक हप्ता अगाडि, सुटिङको एक हप्ता अगाडि अथवा सुटिङमै पनि सुटिङमै हुन्छ क्या हाम्रो त्यो डाइरेक्ट डेलिभर चाहिँ।
भनेपछि नेपाली फिल्महरूको जति पनि छ नि, तपाईँ अब नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, केही फिल्मको तयारी केही छ?
हजुर हजुर। फिल्मको चाहिँ एग्रिमेन्ट भएको छ मेरो एउटा फिल्म चाहिँ होइन। अब नाम चाहिँ म अहिले चाहिँ रिभिल गर्दिनँ किनकि हाम्रो अहिले त्यो छायाङ्कनको एकदमै एक्ज्याक्ट डेट चाहिँ भएको छैन। सो फिल्मको नि एउटा एग्रिमेन्ट, एउटा फिल्मको चाहिँ एग्रिमेन्ट गरेको छु म, तपाईँलाई त्यो चाहिँ भन्छु, जानकारी दिन्छु होइन।
हजुर।
अब म यो टोटल्ली पुरै फिल्मको नेमदेखि कास्टदेखि सबै रिभिल चाहिँ म तपाईँ यो छायाङ्कनको अगाडि चाहिँ तपाईँहरूलाई भन्छु होला।
भनेपछि फिल्ममा पनि इन्भल्भ।
फिल्ममा नि इन्भल्भ छु म। अब पहिले फिल्म त अब पहिला पनि गरेँ हो मैले, लगभग 12-13वटा फिल्म गरेँ हो होइन।
हजुर।
अब यो मैले लगभग अहिले हालसालै मैले 3टा फिल्म एग्रिमेन्ट गरेको छु। अब त्यसको चाहिँ छायाङ्कनको चाहिँ डेट रिभिल नभए के अरे हामीलाई नभनेको कारणले गर्दा चाहिँ अनि पुरै त्यो टोटल्ली पुरै कुराहरू चाहिँ अलिकति खोल्नु मिल्दैन क्या।
सुरुमा जानु मन लाग्यो तपाईँको, जति पनि दर्शकवृन्दहरू हेर्दै हुनुहुन्छ, तपाईँ चिरपरिचित अनुहार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको सबभन्दा पहिला त तपाईँ मोडलिङ यात्राबाट आउनुभएको हो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले एउटा जुन मोडल हन्ट अथवा के एउटा के टाइटल जित्नु भएको थियो?
हजुर। म चाहिँ एउटा म्यान हन्ट इन्टरनेसनल नेपालमा मिस्टर पपुलर अफ नेपाल भन्ने जिते हो।
हजुर हजुर।
अनि 2016।
त्यो 2000 कतिमा भएको थियो? 16मा भएको थियो। त्यो सुरुवातको कुरामा जाउँ न, तपाईँ कसरी जित्नुभयो अथवा तयारी के थियो सुरुमा, तपाईँले त्यसबारे कतिको ज्ञान थियो, नलेज कतिको थियो?
हजुर। ओके। अब यस्तो हो, स्टोरिङ गर्दाखेरि त मलाई मोडलिङको बारेमा त्यो खासै आइडिया त थिएन होइन। अब म चाहिँ फोटोसोटोहरू गर्दै गर्दै गएपछि त्यो एउटा मोडलिङहरू हामीले हेर्थ्यौँ नि त इन्टरनेसनल प्लेटफर्ममा, अब रनवेहरू हेरिन्थ्यो होइन, अब जस्तो मोडलहरू वाकहरू गर्थ्यो हेरिन्थ्यो होइन, त्यो एउटा फेसिनेटिङ चाहिँ लागेको थियो क्या। अनि मलाई चाहिँ के लाग्यो भने अब अरूले पनि मोडलिङमा लाग भन्ने एउटा कुराहरू त भन्थे। अनि यसो अब नेपालमा बुझेँ क्या, अब कुन चाहिँ प्लेटफर्म राम्रो छ होइन, कुन चाहिँ मोडल हन्ट, कुन चाहिँ मोडलिङ पेजेन्ट राम्रो छ, त्यो यसो बुझ्दाखेरि चाहिँ, यसो रिसर्च गर्दाखेरि चाहिँ I think man hunt भन्ने चाहिँ राम्रो लाग्यो। किनकि नेपालमा थुप्रै थुप्रै ब्युटी पेजेन्ट रनवेहरू पनि छ होइन, जस्तै मिस्टर नेपाल, म्यान हन्ट होइन, मोडल हन्ट, अब भिन्न भिन्न प्रकारको ब्युटी पेजेन्ट रनवेहरू अहिले पनि भइरहेछ। मैले चाहिँ त्यो मेरो लागि चाहिँ मलाई चाहिँ I think man hunt राम्रो लाग्यो, किनकि त्यो बेला चाहिँ त्यसले चाहिँ म्यान मात्र के अरे
मोडलहरूलाई।
मेल मोडलहरू मात्र लिन्छ क्या होइन। अनि त्यसको अब इन्टरनेसनल पनि छ, यसको चाहिँ यो चाहिँ फेरि इन्टरनेसनल फ्रेन्चाइज हो। हाम्रो देशमा चाहिँ म्यान हन्ट इन्टरनेसनल नेपाल भनेर खोल्यो होइन, तर यो यसको फ्रेन्चाइज चाहिँ बाहिरको हो। अनि त्यसमा भाग लिएँ मैले।
हजुर
अब अनि अडिसन दियो, अडिसनमा सिलेक्ट भएपछि 1 मन्थको ट्रेनिङ भयो। 1 मन्थको ट्रेनिङ भन्दाखेरि अब जस्तै भनौँ न ग्रुमिङ हुन्छ, पर्सनालिटी डेभलपमेन्ट हुन्छ, वाकहरू होइन, भोइसहरू सबै कुराहरू हुन्छ क्या। अनि हामीलाई त्यहाँ चाहिँ अनि त्यो ट्रेनिङ 1 महिना भएपछि चाहिँ अनि ग्रान्ड फिनाले भयो। ग्रान्ड फिनाले हाम्रो हायटमा भएको थियो। अनि त्यो मैले mister popular of Nepal sub title चाहिँ यो के अरे थ्रु भोटिङ, थ्रु अनलाइन भोटिङ भनौँ न, त्यसरी चाहिँ जित्यो।
हजुर हजुर। मतलब कस्तो फिल भयो त तपाईँलाई त्यो जुन तपाईँ जित्नुभयो होइन, त्यो एउटा खालको चाहिँ उत्साह होइन, त्यो खालको जितपछिको चाहिँ तपाईँलाई कस्तो अनुभव गर्नुभयो?
हजुर। अब यस्तो हुन्छ, अब अनलाइन भोटिङबाट भएको त्यो सिस्टम, त्यो मिस्टर पपुलर अफ नेपाल भन्ने सब टाइटल होइन, अनि अब देश विदेश देशको पुरै मान्छेहरूले भोटिङ गरे होइन, त्यो चाहिँ मलाई चाहिँ एउटा खुसी लाग्यो कि, किनकि हामी कन्टेस्टेन्टहरू थियो नि त, 15-20 जना 30 जना जति कन्टेस्टेन्ट थियो होइन।
हजुर,
अब त्यत्रोमा चाहिँ देशको पुरै मान्छेले भोटिङ गरेर मलाई मिस्टर पपुलर अफ नेपाल जिताउनु भयो त चान्चुने कुरा होइन नि त होइन। अब त्यो विश्वास गरेर जित्नुभयो, जिताउनु भयो। अनि मिस्टर पपुलर अफ नेपाल मैले त्यहाँ भोटिङ जित्दाखेरि अब भनौँ न पब्लिकको माया पनि पाएँ। मलाई चाहिँ अब यस्तो थियो, मलाई त्यो भोटिङ त्यो जित्नु चाहिँ मलाई त्यो टाइटल जित्नुभन्दा पनि ठुलो लागेको थियो क्या।
मतलब सुरुमा तपाईँ इन्ट्री हुँदाखेरि जितको कतिको चाहिँ आफूलाई जित्छु भन्ने चाहिँ लागेको थियो त?
हजुर हजुर। अब यस्तो हुन्छ, सोच त अब जित्छु नै भनेर गएको थिएँ होइन। अब कम्पिटिसन त कम्पिटिसन थियो, तर म चाहिँ कस्तो हुन्छ भने कन्टेस्टेन्ट अनुसार कन्टेस्टेन्टहरूसँग कम्पिटिसन भन्दा नि आफूलाई के अरे चेन्ज गर्ने, आफूलाई ग्रुम गर्ने होइन, आफूसँग कम्पिट गर्नलाई चाहिँ जान्थेँ क्या, बुझ्नुभयो?
भनेपछि आफैले आफैलाई चाहिँ त्यो गर्नु पर्यो।
एक्ज्याक्टली। आफू कस्तो छ, आफूमा कमी कमजोरी के छ होइन, आफूमा अब भनौँ न के के विकनेस छ, आफू भनौँ न पब्लिकमा जाँदाखेरि भनौँ अब त्यो म्यानहन्ट भन्दा मासमा जाने हो नि त, यो नेसनल मात्र होइन इन्टरनेसनल प्लेटफर्म हो कि यो चाहिँ। अनि त्यसमा चाहिँ मैले भनौँ न यो के अरे मलाई चाहिँ के लाग्छ भने अब त्यहाँ त अब लगभग 10-15 जना कन्टेस्टेन्ट हुन्छ क्या। अब म सबैलाई हेरेर म आफूलाई कम्पेयर गर्दिनँ क्या, म चाहिँ आफू कस्तो छु, आफूलाई कसरी इम्प्रुभ गर्ने हो होइन, कसरी डेभलप गर्ने हो, त्यो आधारमा गएको क्या म चाहिँ।
मतलब टाइटल जित्नुभयो, हात पार्नुभयो, क्यास प्राइजहरू के के थियो?
मैले यस्तो हो, मैले क्यास प्राइज पाइनँ। मैले म्यान हन्ट इन्टरनेसनल नेपालमा चाहिँ मिस्टर पपुलर अफ नेपाल जित्दाखेरि 1 इयरको सब्सक्रिप्सन पाएको थिएँ होइन, हिमालयन टाइम्सको न्युज पेपर एउटा 1 इयरको सब्सक्रिप्सन होइन।
हजुर हजुर
अनि त्यो सँगै अरू गिफ्ट ह्याम्परहरू थियो, लगभग गिफ्ट ह्याम्पर थियो, अनि न्युजहरूमा अलिकति पब्लिस भएको थियो।
हजुर हजुर।
त्यो चाहिँ एउटा प्लेटफर्म पाएको। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ मैले त्यो अवार्ड सब टाइटल जितेपछि त्यहाँबाट बिग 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 अपर्च्युनिटी भन्ने चाहिँ पाएन क्या। त्यसपछि मेरो आफ्नो स्ट्रगल आफ्नै रह्यो।
मतलब एउटा खालको उचाइ चाहिँ तपाईँले चुम्नुभयो, त्यसपछिको दिनमा आफ्नो सङ्घर्ष त फेरि छँदैछ।
हजुर। अँ हजुर,
त्यसपछिको सङ्घर्षको दिनहरूलाई कुरा गरौँ न। त्यसपछि तपाईँ केही समय त चुचुरामा हुनुहुन्थ्यो सफलताको, होइन?
एक्ज्याक्टली।
एउटा खालको सबैतिर एउटा खालको तपाईँलाई न्युज कभरेजदेखि लिएर सबैले आफ्नो एउटा खालको स्थान थियो।
हजुर।
त्यसपछि तपाईँको स्ट्रगलहरू के के रह्यो त?
अब यस्तो स्ट्रगल,
केमा स्ट्रगल गर्नु पर्यो तपाईँले?
मेरो स्ट्रगल त अब अब स्ट्रगल त अब पाएपछि पनि स्ट्रगल छ होइन। मलाई चाहिँ के लाग्छ भने मैले त्यो सब टाइटल जितेपछि त्यो इभेन्ट पछि चाहिँ कति एकदमै बिग प्लेटफर्म बिग अपर्च्युनिटी पाइनँ क्या। किनकि कतिपय इभेन्टमा चाहिँ अलिकति विनरलाई चाहिँ अलिकति प्रायोरिटी दिनुहुन्छ क्या, बुझ्नुभयो नि होइन।
ओहो
विनरलाई प्रायोरिटी दिने, कन्टेस्टेन्टलाई प्रायोरिटी नदिने क्या, त्यो एउटा बायस भयो क्या। मलाई त्यो पनि लागेको थियो होइन, किनकि विनर पनि कन्टेस्टेन्ट हो, हामी पनि कन्टेस्टेन्ट हो नि त होइन।
ओहो,
म जस्तो जसरी अडिसनमा जित्दाखेरि ऊ अननोन थियो क्या, जितेपछि मात्र अलिकति उसलाई प्लेटफर्म पायो, किनकि सबैले इक्वालिटी प्लेटफर्म पाउनु पऱ्यो नि त। त्यो चाहिँ एउटा बायस लागेको थियो मलाई होइन। अदरवाइज अब त्यहाँ पछाडि मेरो आफ्नो स्ट्रगल छुट्टै थियो, स्ट्रगल थियो। अब मोडलिङमा मैले मेरो अब स्ट्रगल छुट्टै थियो, किनकि इभेन्टहरूमा एज अ ज्युरीको काम पनि काम गरेँ होइन, थुप्रै थुप्रै ब्युटी पेजेन्ट रनवेहरूमा पनि एज अ त्यस पछाडि मलाई इन्भिटेसन आएको थियो।
हजुर
अहिले म 2-3 वटा इभेन्टको एज अ अफिसियल ज्युरीको रूपमा नि काम गरिरहेको छु होइन अहिले होइन।
हजुर।
त्यो भनेको त एउटा स्ट्रगल भएपछि त्यो मान्छेहरूले देखेपछि त्यो आफै आउँछ क्या त्यो।
मतलब त्यो सफलताले तपाईँलाई अहिले डोर्याइरहेको छ नि त, होइन र?
हजुर हजुर,
त्यो सफलताको कारणले गर्दा।
त्यो पनि हो होइन। तर मेन कुरा चाहिँ त्यो जर्नीमा होइन, अब भनौँ न अब कुनै इभेन्टमा लागेपछि त्यो इभेन्टले एउटा सपोर्ट गर्नुपर्छ भन्ने कुरा हुन्छ होइन। जस्तै हामीले एउटा प्लेटफर्म त देखा, तर त्यो सँगै हामीलाई अगाडि बढ्नलाई के छ त प्लेटफर्म, मोडलहरूको लागि फ्युचर के छ त?
हो
अब हाम्रो त्यो कन्टेस्टेन्टहरू कतिपय त कतिजना त बाहिर गए, म त अब स्ट्रगल म अहिले फिल्म लाइनमा छु होइन, मोडलिङ लाइनमा मान्छेलाई प्लेटफर्म के छ त, अपर्च्युनिटी के छ? किनकि अहिले पो अपर्च्युनिटी बढ्यो त, हो कि होइन?
हो।
अहिले पो रनवे ब्युटी पेजेन्टहरू होइन, मोडल हन्टहरू थुप्रै बढ्यो त। त्यति बेला हामी गर्नु बेला त खासै थिएन। सो मेरो भनाइ चाहिँ किनकि त्यो एउटा प्लेटफर्म चाहिँ हरेक इभेन्टले चाहिँ होइन हरेक कन्टेस्टेन्टलाई चाहिँ इक्वल पारेर इक्वलमा इक्वालिटी होइन सोचेर त्यो अपर्च्युनिटी दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब तपाईँ जुन छ नि मोडलबाट जितिसक्नुभयो, त्यसपछि सुरुमा आफैले लगानी गर्नुभयो कि गीत म्युजिक भिडियो गर्दाखेरि अथवा अन्य धेरैजनाहरू चाहिँ इन्भेस्टरहरू आउनुभयो, प्रड्युसरहरू भनौँ न, इन्भेस्टर भन्दा नि?
हजुर होइन, मलाई त्यस्तो, मलाई चाहिँ के लाग्छ भने म सिकेर आएको क्या, कसैले अब म चाहिँ कस्तो सोचिरहेको हुन्छु, त्यो मान्छेसँग एक्सपेक्टेसन चाहिँ राख्दिनँ म होइन। तर म चाहिँ के भन्छु भने मलाई चाहिँ के लाग्छ भने अब हाम्रो क्षेत्रमा अलिकति कला बुझ्ने होइन, अलिकति एकाडेमिक क्वालिफिकेसन भनौँ न। अब म मोडलिङमा ट्रेनिङ गरेर आएँ होइन, जस्तै भनौँ न म बेङ्गलोरबाट सिकेर आएको, मान्छेलाई कसैलाई मतलब पनि छैन कि यो कुरा होइन। अब जस्तै म
बेङ्गलोरमा मोडल सिक्न जानुभयो तपाईँ,
बेङ्गलोरमा मोडलिङ सिकेर म नेपाल फर्केर म्यानहन्ट गरेर होइन, म्यानहन्टमा भाग लिएर मिस्टर पपुलर अफ नेपाल जित्या हो होइन। त्यस म लगभग 2 महिना सिकेँ म त्यहाँ।
कति वर्ष सिक्नुभयो? 2 महिना त्यहाँ सिकेर यहाँ काठमाडौँ आउनुभयो।
हजुर, यहीँ नेपालमै के आफूले सिकेको कुराहरू होइन यहाँ प्रयोग गर्छु, युटिलाइज गर्छु भन्ने फर्क्यो हो क्या। अब मैले अनि म्यानहन्टमा गएँ, त्यस पछाडि म्यानहन्टमा गएँ अनि त्यो टाइटल जितेँ। त्यस पछाडि मेरो लागि चाहिँ खासै प्लेटफर्म देखाएको थिइनँ मैले, अपर्च्युनिटी पाइनँ होइन, किनकि त्यो आफ्नो स्ट्रगल त उसलाई मैले भनेँ। त्यस पछाडि अब सस्टेन गर्नुको लागि पनि त्यो खासै थिएन क्या मोडलिङमा, हरेकलाई हो, अब मलाई मात्र होइन, अब हरेकलाई भनौँ, हरेक को को आउँछ नि फ्युचर देख्छन् मोडलमा, फ्युचर बनाउँछ भन्ने कुरा हुन्छ नि। जस्तै कतिपय अब मान्छे पहिला पहिला विनर पनि थियो नि, उनीहरूको लागि खोइ त प्लेटफर्म, उनीहरू विदेश गएका छन् होइन, विकल्प खोजिरहेका छन् होइन।
ओहो,
त्यो पछाडि म चाहिँ अब यता भनौँ न थिएटरहरू गरेँ, त्यस पछाडि मोडलिङहरू गरेँ होइन, अब थुप्रै थुप्रै ब्रान्डको एज एम्बेसडरको रूपमा नि काम गरेँ। त्यसबाट जर्नी चाहिँ आफ्नो स्ट्रगलहरू, अप्स एन्ड डाउन्सहरू थियो, त्यो कुराहरू थियो। मैले त्यसमा इन्भेस्टमेन्ट भने चाहिँ 1 रुपियाँ पनि गरेन
भनेपछि आफूबाट इन्भेस्टमेन्ट भएन,
होइन, किनकि त्यो गर्ने पनि होइन, किनकि तपाईँका कसैको कसै कला बुझ्ने होइन, उसको परिश्रम उसको मेहनतलाई बुझ्ने मान्छेहरू यहाँ कमै छैन क्या। मैले चाहिँ आफै सङ्घर्ष गरेर यताउता पुरा भनौँ न एउटा भनौँ न हरेक सानो सानो अपर्च्युनिटी लिएर होइन, सानो सानो अपर्च्युनिटीलाई ग्र्याब गरेर अगाडि बढायो कि। मैले चाहिँ यो यसमा लगानी गर्छु, यति गर्छु भन्ने चाहिँ मेरो सोच आएन होइन। मलाई त्यस्तो काम चाहिँ आउँथ्यो, फेरि मलाई मान्छेहरूले भेटेर भाइ यस्तो फिल्म छ, अफर आएको छ होइन, यस्तो लगानी गर्छु भन्ने मलाई अफर चाहिँ आयो। मलाई 20-25वटा फिल्ममा लगानी गरेर हिरो बन भन्ने आएको पनि छ, तर मैले गरिनँ कहिले पनि।
आफूले इन्भेस्ट गर्नु हुँदैन।
यस्तो हुन्छ, तपाईँको इन्भेस्ट नगर्नु भने नराम्रो होइन कि इन्भेस्ट गर्नु भने नराम्रो होइन, तर तपाईँको मान्छेले तपाईँको कलै हेरेको छैन होइन। तपाईँलाई फिल्ममा चाहिने भने एक्टिङ हो नि त।
हो
अब फिल्म मेकरले त एक्टिङ हेर्नुपर्छ नि, लगानी हेर्ने हो त।
हो
फिल्म भने त चरित्र जिउने हो नि त।
हो
तपाईँले कथा लेख्नुहुन्छ, अब चरित्र लेख्नुहुन्छ होइन, चरित्रलाई बुझ्ने डाइरेक्टर फिल्म मेकर हुनुपर्छ नि त।
हो।
अब म त कलाकार हो, लगानी गर्दा होइन नि त। त्यो त्यसरी भन्छु कि म चाहिँ।
म्युजिक भिडियोमा तपाईँको एउटा खालको लुक्सहरू होइन, त्यो हामी छुट्टै खालको देख्न सक्छौँ।
हजुर
तपाईँको लुक्स हेर्दा पनि साउथ इन्डियन मुभिजमा हामी अर्जुन रेड्डीलाई देख्छौँ नि।
हजुर
तपाईँको एउटा एकताका के चर्चा भएको थियो भने अर्जुन रेड्डीको फिल्म नेपाली भर्जन नेपालीमा आउने होइन, त्यसमा तपाईँ शेखर सुवेदी खेल्दै हुनुहुन्छ भन्ने थियो कि यो के हो, यो के थियो त्यो बेला?
हजुर अब यस्तो हो, त्यति बेला चाहिँ कस्तो भयो भने अब त्यो अहिले त खासै त्यो थाहा छैन, त्यो एउटा हिस्ट्री नै भयो होइन।
हजुर,
अब किनकि त्यो बेला अब लगभग भनौँ न त्यो फिल्ममा अडिसन दिनलाई होइन लगभग 2000-3000 जना आएको थियो होला क्या
त्यो जुन फिल्मको अडिसन।
अडिसनमा क्या। त्यो चाहिँ फ्रेन्चाइज त अब बलिउडको फ्रेन्चाइज हो होइन, तामिल फिल्मको फ्रेन्चाइज हो नि त। अनि नेपालमा चाहिँ यो यसको फ्रेन्चाइज बन्छ भने पुरै एकदमै होल कन्ट्रीमा एकदमै हाइप थियो क्या। अब पुरै नेपालको होइन, पुरै नेपालबाट 200, 2000, 3000 जनाले अडिसन दिन आएको थियो क्या होइन। मैले पनि अडिसन दिएँ क्या। तर त्यसमा चाहिँ के भयो भने त्यो फिल्म को एउटा मिडिया चाहिँ हाइप भयो होइन, त्यसमा बनेन क्या। किनकि त्यस पछाडि त्यो फिल्म बन्नु चाहिँ ठ्याक्कै कोरोना पछिको पिरियडमा थियो क्या होइन। अनि I think त्यो चाहिँ एउटा भनौँ न मलाई चाहिँ के लाग्यो भने एउटा स्टन्ट टाइपको भयो, किनकि अब त्यो फिल्म बनायो भए त छुट्टै हुन्थ्यो होइन। त्यो फिल्मको अहिले चाहिँ मलाई एउटा के पनि थाहा छैन न्युज चाहिँ होइन।
हो
अब फर इक्जाम्पल त्यो फिल्म बनायो भए चाहिँ राम्रो हुन्थ्यो, एउटा फ्रेन्चाइज एउटा भनौँ न राम्रो हुन्थ्यो होइन। अब मेरो चाहिँ अब एउटा भनौँ न मिडिया हाइप एउटा राम्रै मैले सपोर्ट पाएको थिएँ होइन, किनकि अब भनौँ न नेपाली अर्जुन रेड्डी खेल्ने भनेर पनि कुरा भएको थियो होइन।
तपाईँको हो हो
तर त्यो नहुनु अब I don't know होइन, त्यो चाहिँ अब भित्र त्यो टिमहरूसँगै कुरा हुन्छ यो चाहिँ।
मतलब नेपालीहरूले अडिसन लिएको त होइन होला नि त।
नेपालीहरूले पनि अडिसन ल्यायो, नेपालीहरूले अडिसन ल्यायो हो। यो अडिसनको भनौँ न यो कोरोना अगाडि अडिसन हुन्छ भन्ने कुरा भयो क्या यो। त्यो कोरोना भयो नि त बिचमा। अनि त्यस पछाडि
अडिसनमा भाग लिनुभयो तपाईँ?
म यस्तो हो, म त तपाईँलाई अडिसन भनिदिन्छु यसको कुरा के हो भने म अडिसन दिनु गएको होइन, अडिसन दिनु गएको तर मलाई राखेन क्या,
हजुर। त्यसमा?
त्यसमा राखेन होइन। मैले चाहिँ कसो भयो भने म अब त्यहाँ चिनिया पनि छ क्या भित्र टिमहरूमा होइन, त्यसरी चाहिँ अनि चिनेर अनि एउटा भनौँ न एउटा भन्छ यहाँ हाम्रो देशमा यस्तो छ ग्रुपिजम होइन ठुलो छ क्या, त्यो कुराहरू चाहिन्छ क्या, किनकि आफूलाई चाहिने कुराहरू होइन आफूलाई चाहिन्छ भने त्यो किन नगर्ने भन्ने कुरा हो क्या।
हजुर हजुर। हो,
किनकि तपाईँ इमान्दारिताको रूपमा काम गरिरहनु भएको छ होइन, इमान्दारिता तपाईँको देखेन भने तपाईँ सिधी औँलाले भएन भने बाङ्गो बनाउनुपर्छ क्या होइन।
मतलब यो त्यसमा के भयो अडिसनमा जुन बाङ्गो हात गर्नुपर्ने स्थिति?
अब यस्तो हो, अडिसन भयो होइन, अडिसन भएपछि अब भनौँ न अब जो सिलेक्ट हुन्छ उसलाई बोलाउँछ नि त, त्यस पछाडि के रिजल्टै आएन।
हो, अडिसन भयो
अडिसन भयो तर रिजल्ट कसैलाई के पनि भएन, केही पनि त्यो सिलेक्ट भएन, कोही पनि सिलेक्ट भएन। अब म हुने भन्ने मेरो कुरा भएको थियो होइन, तर भएन क्या त्यो, अनफर्चुनेट कुरा गरौँ होइन। अब भएको भए त राम्रै हुन्थ्यो भन्ने कुरा हो, किनकि त्यो बेला मेरो मजा राम्रै थियो, मेरो चाहिँ 95% चान्स चाहिँ मेरै थियो।
त्यसमा तपाईँ लुक्स वाइज पनि एकदमै त्यो होइन, अब त्यो जुन तामिल फिल्ममा जस्तो एक्टरहरू हुनुहुन्छ त्यस्तै देखिन्छ, अहिले पनि त्यस्तै लुक्स छ तपाईँको।
हजुर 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 अँ अँ हो।
अलिक कपाल लामो थियो त्यो बेला?
मेरो कपाल छोटो थियो त्यो बेला छोटो थियो। मैले चाहिँ किनकि त्यो यस्तो हो, यो फेरि यस्तो हो क्या, यो म कसरी भन्छु भने एउटा तेलुगुको फ्रेन्चाइज हो, तामिल होइन तेलुगुको फ्रेन्चाइज हो एउटा होइन, एउटा चाहिँ यो कबिर सिंह भन्ने छ क्या।
हजुर हजुर।
यो तपाईँ मान्छेले के बुझ्दैन, यो कबिर सिंह फिल्म हो, यो अर्जुन रेड्डी हो भन्छ, तर यो फिल्म चाहिँ यो जसले बनाउनु लाग्यो नि यो चाहिँ कबिर सिंहको रिमेक हो क्या, बलिउडको रिमेक हो क्या।
बलिउडको।
यो तेलुगुको हो, तेलुगु अर्जुन रेड्डी छुट्टै भयो फेरि, हुन त स्टोरी सेम हो होइन, अब तर नेपालमा चाहिँ बन्दाखेरि चाहिँ कबिर सिंहको रिमेक भनेर आएको थियो। त्यो सँगै अब कबिर सिंहमा त को कबिर शाहिद कपुरको कपाल छोटो छ होइन, दाह्री जुङ्गा छ नि त होइन, त्यो अब क्यारेक्टरसँग चाहिँ मैले देखाउनु खोजेको हो। पछि गएर भएन त अब के भन्नु अब त्यो
त्यो बेला चर्चा अर्कै खालको आयो, जस्तै नेपाली अर्जुन रेड्डी भनेर तपाईँले पनि एउटा खालको चर्चा प्रचार भयो।
हजुर अँ
त्यो त विदेशी समाचार पत्रहरूले पनि धेरै तपाईँको हाइलाइटमा आएको थियो।
हो हजुर
त्यो कुराहरूलाई लिएर चाहिँ एउटा खालको उत्साह थियो फिल्म बन्ने, आफू खेल्न पाउने भन्ने उत्साह थियो।
अब उत्साह त थियो हेर्नु, अब त्यत्रो मिडियामा सबैतिर होइन, सबैतिर मेरै नाम थियो, अरू कसैको थिएन। अहिले पनि खोज्नु भने मेरै पाउनुहुन्छ, अहिले नेटमा खोज्नु नेपाली अर्जुन रेड्डी भनेर खोज्नु होइन, मै आउँछु क्या होइन।
हो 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 हो।
अब बिचमा त भनौँ नि कसैले यो कलाकार राख्ने भनेको थियो, कसैले यो कलाकार राख्ने भन्ने कुरा भयो होइन। तर किनकि त्यो जब तपाईँ अडिसन दिनुहुन्छ नि, कलाकारको खोजी गर्नुहुन्छ नि होइन, कलाकारको खोजेपछि त्यो चलेकै अनुहार किन राख्ने, त्यो त पुरै यो त यो के अरे ट्यालेन्टको होइन हरासमेन्ट भएको क्या, शोषण भएको क्या सर, म चाहिँ त्यो भन्छु क्या। तर किनकि तपाईँले अब अडिसन गरेपछि अननोन फेस राख्ने हो नि त, नोन फेसको अडिसन लिन्छ त कसैले भने मतलब त्यो कारणले गर्दा चाहिँ यो अब यो किन बनेन यो भित्री कुरा हो। अब यो बिचमा मेरो हुन्छ होइन, मेरै चान्स बढी छ, मेरो प्रोबाबिलिटी बढी छ भन्ने कुरा चाहिँ एकदमै जति न्युजले आयो नि होइन, त्यो एउटा पब्लिसिटी मैले चाहिँ राम्रो गरिदिएको थिएँ, फिल्मको पब्लिसिटी राम्रो गरिदिएको थिएँ, बनायो भए झनै राम्रो हुन्थ्यो होइन, तर बनेन, यो चाहिँ दुःखको कुरा हो।
त्यसपछिका दिनहरूमा तपाईँ अहिले त आफ्नै कार्यक्रमहरूमा आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अहिले चाहिँ त्यो जुन नयाँ होइन, अब यो विदेशी फिल्मको नेपाली भर्जन बन्ने भन्ने केही त्यस्तो अफर आएको छ कि छैन?
त्यस्तो आएको छ, त्यस्तो चाहिँ आएको छैन।
सिरियलको चाहिँ आयो भनौँ न होइन,
अब यो चाहिँ फेरि टोटल्ली इन्डियन वेब सिरिज हो, इन्डियन ल्याङ्ग्वेजमै हो, पुरै इन्डियन ल्याङ्ग्वेज, यो पुरै इन्डियन ल्याङ्ग्वेज हो।
सबै इन्डियन ल्याङ्ग्वेज।
अब फेरि कस्तो छ भने फर्मेट चाहिँ यसको थोरै कुरा भन्छु होइन, यसको फर्मेट चाहिँ कस्तो छ भने हामी यहाँ हाम्रो सुटिङ चाहिँ इन्डियन ल्याङ्ग्वेजमा हुन्छ, त्यहाँ मुम्बईमा डबिङ चाहिँ होइन
हजुर हजुर।
भोइस ओभर चाहिँ अर्कैको राख्छ,
तपाईँको भोइस ओभर हुँदैन।
किनकि उता गएर के अरे ओटिटी प्लेटफर्ममा हाल्ने हो नि त होइन।
हो।
अब मैले बोल्छु यहाँ सुटिङ गर्दाखेरि टोटल्ली क्लिन भन्दा पनि उता गएर भोइस ओभरमा गर्छु कि, सो त्यस्तो फर्मेट चाहिँ त्यस्तो छ।
अब भनेपछि अबको जुन छ नि प्रतिस्पर्धा, अबको भनेको त नेपाली फिल्म पनि चाहिँ इन्डियामा चल्न थाल्यो नि डबिङ भएर।
हजुर हजुर थाहा छ।
तपाईँलाई थाहा छ नि, पहिलोपटक हाम्रो प्रेमगीत 3 चलचित्र प्रदीप खड्काको चलचित्र चल्यो, यसलाई लिएर तपाईँको केही प्रतिक्रिया?
हो, अब यो त बितिसकेको कुरा होइन, बितिसकेको कुरा हो। किनकि मलाई चाहिँ के लाग्छ भने हाम्रो देशको फिल्म भनौँ न, हाम्रो देशको कल्चर, त्यो प्रेम गीत तिनमा त अब भाषादेखि लिएर ठाउँदेखि लिएर होइन, हाम्रो देशको सबै कुराहरू छ नि त त्यहाँ होइन।
हो
त्यो चाहिँ अब इन्डियन प्लेटफर्ममा गएर, इन्डियन भारतीय देशमा गएर भारतीय हलहरूमा चल्नु भने त हामीले कुन जहिले पनि हरेक कुरालाई अप्टिमिस्टिक तरिकाले सोच्नुपर्छ कि पोजिटिभ कुराले। तपाईँले नेगेटिभ तरिकाले गयो भने त नेगेटिभ हो, किनकि हाम्रो देशको फिल्म इन्डिया मुम्बईमा चलिरहेछ, अरू अरू प्रान्तमा चलिरहेछ होइन, अरू अरू भाषामा चलिरहेछ भने त यो त राम्रो हो नि त होइन। कसैले अब ए हाम्रो देशलाई भनौँ न टेक ओभर गर्यो, भारतीय ल्याङ्ग्वेज टेक ओभर गर्यो होइन, सेन्सर लगाउनु पर्छ भने होइन, यस्तो होइन क्या। हाम्रो देशको फिल्म इन्डियन प्लेटफर्ममा गइरहेछ, ल हलिउडमा गयो, यतातिर गयो, साउथतिर गयो भने त त्यो त हाम्रो देशलाई, हाम्रो देशको फिल्मले रिप्रेजेन्ट गरे हो नि त, हाम्रो कलाकारले रिप्रेजेन्ट गरे हो नि त होइन। म नि त्यही सोध्छु कि, किनकि मलाई मेरो उद्देश्य पनि त्यही हो। एउटा कलाकारको उद्देश्य के हुनुपर्छ भने नेपाली चलचित्रलाई चाहिँ विश्व बजारमा लगेर एउटा देखाउनुपर्छ भन्ने कुरा हो। अहिले साउथ फिल्मले कसरी मार्केट ल्यायो त? साउथ फिल्म भने एउटा इन्डस्ट्री होइन क्या, त्यो एउटा भने चाहिँ एउटा उद्योग होइन कि, त्यो चाहिँ एउटा regional film industry, regional film भन्छ होइन, रिजनल सिनेमा भन्छ।
ओहो,
भनौँ मतलब बलिउड जस्तो होइन, हलिउड जस्तो होइन क्या, हाम्रो देशको जस्तै होइन क्या, हाम्रो देश पनि एउटा इन्डस्ट्री
नेपाली हो, नेपालीमा तामाङ फिल्म जस्तो भनौँ न।
हो कि भन्नु न।
हो
अब त्यो साउथ फिल्म अहिले मार्केट लिनुको रिजन के हो त? हरेक ठाउँ ठाउँमा हलहरूमा डिस्ट्रिब्युट हुन्छ होइन, नेपालमा पनि चल्छ हेर्नु, नेपालमा चल्दाखेरि हाम्रो नेपाली फिल्म चल्न दिँदैन, त्यो पनि एउटा त नराम्रो हो नि त। भने मतलब अब हाम्रो कुरा के सुन्नुपर्छ भने हाम्रो फिल्म बाहिर बजारमा गएको छ भने होइन, प्रेम गीत गयो, अरू फिल्म पनि गयो, अहिले ज्वाइँसा भन्ने पनि गइरहेछ होइन, त्यो भने त राम्रो हो।
ओहो,
म चाहिँ
विदेशमा प्रदर्शन भन्दा नि डबिङ भएर हिन्दी छ।
यस्तो हुन्छ, डबिङ गरेर जानु भए त झन् राम्रो।
प्रेमगीत 3 पनि त्यही हो।
प्रेम गीत पनि त्यो हिन्दी डब गरे हो होइन, अब हिन्दी डब गऱ्यो, अरू पनि भाषामा बन्यो होला होइन, पहिला पहिला पनि बन्थ्यो।
हो,
भन्ने मतलब त्यो एउटा राम्रो कुरा हो क्या। त्यो हाम्रो फिल्म अरू अरू बजारमा गएको छ भने त राम्रो हो नि, हो कि होइन? तपाईँले कसरी सोच्नुहुन्छ भन्ने कुरा हो क्या। म पनि त्यो आफ्नो देशको फिल्मी क्षेत्रलाई बजार अब हलिउडमा लान सक्यो भने त झनै राम्रो। भारतीय बजार भने कति ठुलो छ हेर्नु न, त्यहाँबाट लान सक्यो भने कति कुरा राम्रो कुरा हो, हो कि भन्नु न। अब जस्तै भारतीय फिल्म दङ्गल चाइनामा चल्छ, त्यत्रो भनौँ न कति हजार कति करोड कमायो भने त, हो कि न, 2000 करोड कमायो क्या। उनीहरूलाई लाग्छ त हाम्रो भाषा यता चल्यो, हाम्रो भाषा यता चल्यो, सिन्डिकेट लगायो भन्ने हुन्छ त, हुँदैन नि। भने मतलब यो मलाई चाहिँ के लाग्छ भने हाम्रो फिल्म चाहिँ अब अरू अन्तर्राष्ट्रिय बजारमा चल्यो, चलाउनु भए राम्रो, त्यसमा चाहिँ यो कुनै पनि कन्ट्रोभर्सीहरू ल्याउनु चाहिँ राम्रो होइन।
तपाईँ काठमाडौँमै हुर्किनु भयो कि गाउँमा हुर्किनु भयो?
मेरो घरै काठमाडौँ, बौद्ध जोरपाटी।
तपाईँ काठमाडौँ भनेपछि यो त सपनाको सहर, जो कि कर्णाली सुदूर होइन पूर्व नेपालको राजधानी भएपछि त काठमाडौँमा चाहिँ आउने होइन, त्यसपछि यहाँ सङ्घर्ष गर्ने केही सपना बुन्ने हुन्छ।
हजुर। हजुर।
तपाईँको चाहिँ कठिनाइ त तपाईँले थिएन होला नि, बाल्यकालमा कतिको कठिनाइ थियो र
होइन, कठिनाइ यस्तो हो, अब कर्णालीको र काठमाडौँको त तुलना गर्नु मिल्दैन होइन, किनकि कर्णाली भने अब यस्तो भनौँ न, त्यो जोग्राफिकली त्यो बनावटै त्यस्तो छ क्या होइन। यो काठमाडौँलाई अब भनौँ न, कर्णालीमा त्यो समय अब काठमाडौँ कस्तो थियो, म हुर्किँदाखेरि काठमाडौँ कस्तो थियो होइन, कर्णाली कस्तो थियो क्या। कर्णालीमा अलिकति कर्णाली भनौँ, मलाई चाहिँ कस्तो लाग्छ, म कस्तो इक्जाम्पल दिन्छु भने हाम्रो काठमाडौँ भन्ने चाहिँ होइन अमेरिका जस्तो हो भने होइन, इन कम्पेरिजन टु कर्णाली होइन, के अरे काठमाडौँ अमेरिका हो भने होइन, कर्णाली नेपाल हो क्या
त्यो बेला?
त्यो बेला क्या। किन
अहिले पनि त अवस्था उस्तै छ।
अहिले त यस्तो हो, अहिले त धेरै चेन्ज आएको छ नि। म त्यो पढ्ने बेला म हुर्किँदाखेरि टेक्नोलोजी केही पनि थिएन, हामीले अहिले टेक्नोलोजीको भरपुर युज गर्नु पाइरहेको छौँ। स्टिल कर्णालीमा अहिले पनि पाउँदैन क्या होइन। कर्णालीमा एजुकेसन राम्रो छैन, अनएजुकेटेड मान्छेहरू कति मान्छे कर्णाली मान्छेहरू काठमाडौँ आउनुको रिजन के हो त? सबै त्यो फेसिलिटिजहरू लिन आयो नि त। स्टिल अहिले पनि कति विकास छैन कि कर्णालीमा, रोड छैन, हस्पिटल मेडिकल फेसिलिटी छैन।
तपाईँ त जन्मिँदै चाहिँ सहरमा जन्मिनु भयो, हुर्कनु पनि भयो, केही जस्तै एउटा खालको भनौँ न त्यस्तो खालको केही कठिनाइहरू बाल्यकालमा भोग्नु पर्यो भन्न खोजेँ मैले।
हजुर हजुर। अब यस्तो मैले त्यही त भनिरहेको छु, जस्तै अब मैले कम्पेरिजन गरेँ क्या, जस्तै अब इन्कम कर्णालीमा भोग्नुपर्ने कुराहरू त हामीले भोगेको छैन होइन, तर स्टिल त्यति बेला म हुर्किँदाखेरि त कहाँ डेभलप भएको थियो र काठमाडौँ?
हजुर हजुर हजुर।
स्टिल हाम्रो त्यो हामी चाहिँ अब यो के अरे त्यति बेला वडा थियो होइन, अहिले पो नगरपालिका भयो, त्यो त गाविस थियो होइन, भनौँ न
गाविस थियो त्यो बेला भनौँ न। हजुर, त्यो बेला गाविस के गाविस थियो तपाईँहरूको?
जोरपाटी गाविस, जोरपाटी गाविस होइन
जोरपाटी गाविस। कतिको घरहरू थियो तपाईँको वरिपरि?
हो। त्यही त भनेर पहिला चाहिँ त्यति बेला चाहिँ हाम्रो म चाहिँ जोरपाटीको हाम्रो सुवेदी टोल भन्ने छ कि
हजुर हजुर।
होइन, सबले चिन्थ्यो क्या। अब अहिले पो घर बढ्यो, कङ्क्रिट हाउसहरू बढ्यो, प्लटिङ बढ्यो, मान्छेहरू बढ्यो, जनसङ्ख्या बढ्यो, 14 अञ्चल 77 जिल्लाबाटै आयो। त्यति बेला त 75 जिल्ला भन्ने थियो, 5 डेभलपमेन्ट रिजन थियो, सरलाई थाहा छ होइन।
हो हो हो।
अब अहिले पो प्रदेश भयो होइन, जिल्ला के अरे 14 75 77 जिल्ला थपियो होइन। त्यो कारणले चेन्जेसहरू धेरै आयो। त्यति बेला त अब भनौँ न हामीले हुर्किँदाखेरि चाहिँ म अब हुर्किँदाखेरि चाहिँ अब त्यो कठिनाइ भन्दा पनि होइन, अब हामीलाई त्यो रिसोर्सेसहरू अझै पाउँदैन थियो क्या, जुन चाहिँ अहिले रिसोर्सेसहरू पाउँछ नि। त्यति बेला टेक्नोलोजी थिएन, हाम्रो समयमा कम्प्युटर थिएन, हाम्रो समयमा मोबाइल थिएन होइन। हामीलाई टिभी हेर्न जोरपाटी हाम्रो सुवेदी टोलमा टिभी भन्ने हाम्रो मात्र थियो त्यो बेला।
त्यो बेला कति?
हिटाची फुजेन भन्ने टिभी थियो होइन, त्यो चाहिँ जापानिज ब्रान्ड हो, हिटाची फुजेन भन्ने हाम्रो मात्र थियो।
हजुर,
कतिपय छिमेकीहरू हाम्रो घरमा टिभी हेर्न आउँथ्यो क्या। भनौँ मतलब
तपाईँ सानो हुँदाखेरिको कुरा हो यो?
सानो, धेरै सानो, यो चाहिँ लगभग 5, 6, 6, 7 वर्षको बेला हो यो।
टिभी चल्न त्यो बेला
अनि अब यस्तो हुन्छ, अब कति कुरा त्यति बेला अब भनौँ न रोडको बारेमा रोडहरू पनि थिएन होइन, गाडीहरू हुँदैन थियो, कता कता हिँडिनलाई होइन, भनौँ न थुप्रै थियो नि, कति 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 कठिनाइ त कति थियो, पढ्नलाई बुकहरू आउँदैन थियो, फाइनेन्सियल कुराहरू हुन्थ्यो होइन।
त्यो त राजाकै पाला हो नि होइन र?
अब त्यो राजाको जोड्नु मिल्दैन, त्यो राजाको किन जोड्नु र? राजा अब यस्तो बेला त अब हामीले यो त्यति बेला त अब भनौँ न राजा सबै कुरा त राजाले हेर्ने त राजाले आफ्नो एउटा रेस्पोन्सिबिलिटी त यो सिस्टमलाई दिन्थ्यो नि त।
तर त्यो बेला तपाईँले थाहा छ नि, सम्झनु भयो होला, राजा जहाँ रोडै थिएन त्यो बेला त गाडी देख्नु भएको थियो?
हजुर हजुर, मैले गाडी चाहिँ देखायो, गाडी चाहिँ देखायो हो होइन। तर जस्तै भनौँ न त्यति बेला हाम्रो बाल्य बच्चा बेलामा चाहिँ यसो भनौँ न त्यो तरिकामा हेर्दैनौँ नि त बच्चाहरूले त्यति बेला। अब भनौँ न राजा भने नि को हाम्रो सोच थिएन नि त, त्यति ग्रोथ थिएन क्या, राजा भन्ने के सोचेको थिएन। हामीलाई त लाग्थ्यो नि दिमागमा राजा वीरेन्द्र होइन, त्यति बेला राजा वीरेन्द्रको शासन थियो। वीरेन्द्र हामीले लिँदाखेरि कसरी लिन्थ्यौँ भने त्यो मेरो त्यो नजरियामा जाँदैन थियो कि पोलिटिक्समा। म चाहिँ कस्तो हुर्किँदाखेरि हाम्रो चाहिँ यो भनौँ न यो कति यो फेसिलिटिजहरू होइन के कारण कस्तोमा स्कुल एजुकेसन पढ्दाखेरि चाहिँ हामीले के अरे स्कुलमा नपाउने कुराहरू भनौँ न, अब कतै जाँदाखेरि नहुने कुराहरू होइन, त्यो चाहिँ कठिनाइ भन्दा पनि एउटा भनौँ न हामीलाई अब भनौँ न कति कुनै कुनै स्टुडेन्टहरूलाई अब छात्रवृत्ति दिने होइन, भनौँ न कति फ्रीमा पढाउने, अब कोही कोहीलाई चाहिँ अब फ्रीमा नभएको मान्छेलाई रेस्ट्रिक्टेड गरिदिने, फी तिर्न नसक्ने मान्छेलाई यस्तो होइन, धेरै कुराहरू देखिन्थ्यो कि।
त्यही बेला बोर्डिङ स्कुल थियो
त्यो बेला बोर्डिङ स्कुल थियो, म बोर्डिङमै पढेँ।
त? सरकारी र बोर्डिङ त त्यही बेलादेखि उहिले थियो त्यो बेला,
त्यो बेला थियो, त्यो बेला बोर्डिङ स्कुल शान्ति आदर्श सेकेन्ड्री स्कुलमा पढेँ म होइन, जोरपाटीको बोर्डिङ सेकेन्ड्री स्कुल बोर्डिङ। त्योभन्दा अगाडि चाहिँ थिएन, मभन्दा पनि अब मेरोभन्दा अगाडिको जेनेरेसनको चाहिँ होइन पहिला चाहिँ थिएन यो बोर्डिङ स्कुल थिएन, सबै सरकारी थियो।
मतलब रोडहरू केही पिच थिएन। चाबिलको बजारहरू कतिको याद छ त्यो बेला?
मलाई याद छ, मलाई म हाम्रो यस्तो म चाहिँ के भन्छु भने अलिकति फाइनेन्सियली त्यस्तो म चाहिँ अब मिडल क्लासमा हुर्केँ होइन, फाइनेन्सियल त्यो खासै एकदमै भन्ने थिएन मेरो, के अरे दुःख भन्ने चाहिँ त्यस्तो खासै एकदमै दुःखी भन्ने चाहिँ थिएन क्या, दुःखमा हुर्क्या भन्ने चाहिँ थिएन। अब सम्झिँदाखेरि अब आफ्नै गाडी थियो कि बुबाको होइन, आफ्नै बुबाको गाडी थियो कि। अनि म चाहिँ हामी बुढा कहिले मामा घर थाङकोट थियो, मामा घर थाङकोट थियो, अनि आफ्नै गाडीमा जाने होइन।
हजुर,
बाटो त अब बाटो अब त्यति बेला थाङकोटको अहिले बाटो त्यो माथि दह चोक जाने बाटो पिच छ क्या अहिले, त्यति बेला ढुङ्गा सुङ्गा थियो होइन।
अब त्यो भने यस्तो मैले तपाईँलाई भन्नु न, रोड थिएन होइन, भने मतलब अलिकति कुनै ठाउँमा रोड थियो, कुनै ग्राभल थियो होइन।
रोडै थिएन त्यो बेला।
यस्तो हुन्छ, मलाई के लाग्छ भने चेन्ज भने एकछिनमै आउने होइन कि, हरेक कुरा जस्तो चेन्ज हुने। त्यति बेला राजाको शासन थियो होइन, जस्तै त्यति बेला त अब मोनार्की सिस्टम थियो भने गणतन्त्र सिस्टम त पछि आयो नि त। त्यो चेन्ज ल्याउनलाई नि त मान्छेहरू थुप्रै आयो नि त, जस्तै प्रचण्ड होइन, केपी ओली, उहाँहरू त पछि आयो नि त। हामीले जनयुद्ध भनेर त पछि देखायो नि त, होइन, हामीले त स्कुलको बेलै देखायो हो होइन।
जनयुद्धमै जाउँ न, जनयुद्ध कतिको याद छ?
होइन भने मैले तपाईँलाई भने नि, मलाई हामी काठमाडौँ बसेलाई खासै त्यस्तो एकदमै प्रभाव पार्दैन थियो क्या।
हो,
अब अलिकति गाउँ यो चाहिँ अलिकति रिमोट एरियातिर, गाउँतिर होइन, अलिकति भनौँ न यो अलिकति विकट एरियातिर, अलिकति भ्याली पछाडिको डिस्ट्रिक्टहरूमा चाहिँ अलिकति प्रभाव पार्थ्यो कि यो कुराले। अब म चाहिँ कस्तो हुन्छ भने यो कुराबाट अलिकति टाढै रहन्थेँ क्या, किनकि मलाई थाहा थियो फेरि यो कुराले होइन इफेक्ट चाहिँ पारेको थियो होइन। किनकि बेला त्यति बेला त अब भनौँ स्ट्राइक हुने होइन, स्ट्राइक हुने, हडताल हुने थुप्रै देखाएको थिएँ मैले देख्नु पनि देखाएको।
आफू पनि जानु अथवा कर गरेको अथवा केही
यस्तो हुन्थ्यो। मलाई स्कुलमा चाहिँ भनौँ न थुप्रै थुप्रै क्रान्तिकारी भन्थ्यो नि त होइन, त्यति बेला आउँथेँ लिएर जाने भन्थ्यो क्या, लिएर जाने भन्थेँ, यस्तो यस्तो भन्थ्यो, लुकेर बसिन्थ्यो क्या डर लगाएर होइन।
हो।
सो त्यो हुन्थ्यो, त्यसले एउटा प्रभाव चाहिँ पाएको थियो इफेक्ट। तर त्यो कुराले चेन्जेसहरू ल्यायौँ भन्ने हो नि त मैले होइन। चेन्जेसहरू ल्याउनु चाहिँ एकछिनमै आउने कुरा होइन कि। त्यो जस्तै भनौँ न राजा वीरेन्द्रको पालामा कस्तो चेन्जेस आयो, त्यस पछाडि जनयुद्ध आयो होइन। अब सो मेनी पोलिटिकल लिडर हामीले देख्यौँ, हामीले त्यो देख्यौँ। मैले चाहिँ अब यसो याद भएको होइन, जस्तै गणेश मानसिंह होइन, त्यस पछाडि अब के अरे गिरिजा प्रसाद कोइराला, अब त्यस पछाडि हामीले अब केपी ओली, प्रचण्ड, शेरबहादुर उनीहरू नै हो नि देखायो भने। अब मैले चाहिँ यिनीहरू अनुसार यो चेन्जेसहरू त कतिचोटि आयो नि त, जनयुद्धले चेन्जेसहरू ल्यायो होइन, त्यत्रो मान्छे मरे, चेन्जेसहरू धेरै ल्यायो नि। कति त्यो चेन्जेस नआयो त त्यो रिभोल्युसनै आउँदैन थियो नि।
अब बोल्ने कला भनौँ न, पब्लिक स्पिकिङ कतिपयको एकदमै अरू देखेर होइन, अरू दुई चारजना मान्छे देखेपछि बोल्न डराउने भन्ने एउटा, त्यसलाई पनि तपाईँले ट्रेनिङहरू गराउनुहुन्छ नि त, जस्तै कसरी बोल्ने कला, यसबारे थोरै बताइदिनुहोस् न।
हजुर हो। अब यस्तो हुन्छ, यो मान्छेको सबैभन्दा प्रभाव पार्ने भने चाहिँ बोली अरे के। मान्छेले कसरी बोल्छ, कसरी कुरा गर्छ होइन, कस्तो तरिकामा बोल्छ, कुन स्टाइलमा बोल्छ क्या मान्छेले। भनौँ तपाईँले एउटा कुरा याद गर्नुभएको छ, मैले चाहिँ म त अब एक्टर परेँ होइन, हरेक कुरा मान्छेहरूलाई अब्जर्भ गरेर आउँछु, कसैले कस्तो तरिकाले बोलेर आउँछ, कसैले कस्तो तरिकाले बोलेर आउँछ, आफ्नो आफ्नो शैली हुन्छ क्या।
हो
अब कोही मान्छे यस्तो हुन्छ, मान्छेमा चाहिँ फरक, कोही इन्ट्रोभर्ट हुन्छ, कोही एक्सट्रोभर्ट हुन्छ, कोही सोसियल हुन्छ, कोही एन्टी सोसियल हुन्छ होइन। अब यो कसैलाई बोल्न डर लाग्ने हुने हुन्छ होइन, कोही चाहिँ एकदम बोल्ने हुन्छ नि, एकदमै बोल्ने भन्दैमा राम्रो होइन क्या, बुझ्नुभयो नि। कोही चाहिँ अब बोल्दै नबोल्ने भन्ने नराम्रो होइन। तर मेन कुरा चाहिँ यस्तो हुन्छ, हाम्रो लाइनमा चाहिँ कस्तो हुन्छ भने अलिकति एक्सट्रोभर्ट चाहिँ हुनुपर्छ होइन। अब बोल्दाखेरि चाहिँ अब भनौँ न टकिङ गर्दाखेरि चाहिँ अब तपाईँलाई आफ्नो चेन्जेसहरू ल्याउनु छ भने चाहिँ जस्तै अब म्युजिकबाट जान सकिन्छ, भोकलको रियाज हुन्छ होइन। जस्तै अब कसैले भोकल ट्रेनिङै गराउँछ, कसैले स्पिचको लागि चाहिँ प्र्याक्टिस गराउँछ, ट्रेनिङ गराउँछ होइन। जस्तै हाम्रो इभेन्टमै हुन्छ, ग्रुमिङहरू हुन्छ, भोकलको प्र्याक्टिस हुन्छ, रियाज गरिन्छ, भोकल अब थिएटरमा भोकलको प्र्याक्टिस हुन्छ होइन।
हो,
तपाईँको हरेक कुरा यहाँ हुन्छ क्या घाँटीमा। मान्छेले तपाईँको एउटा कुरा तपाईँलाई थाहा छैन होइन, मान्छेले तिन तरिकामा बोल्छ क्या। तपाईँ एउटाले घाँटीबाट बोल्छ, एउटाले नाभिबाट बोल्छ, एउटाले टाउकोबाट बोल्छ अरे क्या।
त्यो चाहिँ नाभिबाट कसरी, टाउकोबाट कसरी,
तपाईँले सिङ्गरहरू हेर्नुभएको छ भने, शास्त्रीय सङ्गीत गायकहरूले हेर्नुभएको छ भने नाभिबाट गाउँछ क्या, भित्रबाट आउँछ क्या स्वर। किनकि यहाँ तपाईँको सङ्गीतको होइन मेन चाहिँ के अरे सङ्गीत र यो भोकलको मेन होइन के अरे कर्ड चाहिँ यहाँ हुन्छ अरे क्या, नाभिमा, बुझ्नुभयो नि। अनि मान्छेले घाँटीले पनि गाउँछ, कोही नाकले पनि गाउँछ, तपाईँलाई याद छैन, हिमेश रेशमियाले नाकले गाउँछ नि होइन। कोही चाहिँ यहाँबाट पनि गाउँछ, तालुबाट पनि गाउँछ अरे क्या,
त्यो भने चाहिँ कस्तो,
तालुबाट पनि गाउँछ अरे, यहाँबाट गाउँछ अरे क्या। त्यो एउटा गायकहरूले भयो होइन। जस्तै अब यो कुराहरू प्र्याक्टिस हो क्या, तपाईँलाई कसरी बोल्ने कसरी गर्ने होइन। तपाईँले कोही को अब जस्तै भनौँ मैले तपाईँलाई भने यो
के केही टिप्सहरू, जस्तै बोल्दाखेरि के गर्ने?
सङ्गीतको प्र्याक्टिस गर्न सकिन्छ, भोकल रियाज गर्न सकिन्छ, ओम भन्ने सकिन्छ।
हजुर
ओम तपाईँले लगभग तपाईँ सा भन्छ नि मान्छेले, हामीलाई सङ्गीतमा सा सिकाउँछ नि, सा भन्दा
हजुर, त्यस्तै तपाईँले गर्नुहोस् त मानौ।
गरेर जति अडियन्सहरूले।
जस्तै हुन्छ, जस्तै इम्प्लिमेन्ट गर्दाखेरि अब कस्तो हुन्छ भने जस्तै हामीले रियाज गर्छौँ क्या, अब कुनै रागको रियाज गऱ्यो भने जस्तै अब भनौँ न सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। अब जस्तै भनौँ न सुरुवातमा चाहिँ अब भोकललाई प्र्याक्टिस गर्नुलाई सस्टेन गर्नु पर्यो क्या। जस्तै अब सा जति लेन्थ गऱ्यो तपाईँ त्यति राम्रो हुन्छ क्या, तपाईँको त्यति भोकल खुल्छ नि त होइन। कसैले घाँटीले रियाज गरेर हुन्छ, घाँटी क्लिन गर्नलाई चाहिँ भोकलको घाँटी क्लिन गर्नलाई चाहिँ रियाज गर्छ। कोही चाहिँ अब नाभिबाट गाउँछ क्या, नाभिबाट गाउँदा चाहिँ अझै पावर बोल्ड आउँछ क्या। जस्तै भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु के, जस्तै हेर्नु तपाईँले घाँटीबाट तपाईँले आफै गर्नु होइन, सा भन्नु होइन, घाँटीबाट सा भन्दाखेरि यस्तो आउँछ सा भन्छ होइन।
हजुर हजुर,
अब तपाईँले पेटबाट गाउनु कि सा गर्छ क्या, तपाईँको आवाजै फरक आउँछ क्या, बुझ्नुभयो नि। अब नाकबाट गाउँदा सा आउँछ क्या, डिफ्रेन्ट तपाईँले त्यही डिफ्रेन्ट तपाईँले त्यही पाउनुहुन्छ क्या।
हो,
सो अब तपाईँले प्र्याक्टिस भएर चाहिँ तपाईँको भोकललाई ट्रेनिङ गर्नलाई, भोकललाई राम्रो बनाउनलाई चाहिँ तपाईँले यसरी म्युजिकबाट गर्न सक्नुहुन्छ होइन। तपाईँको भोकल एक्सर्साइजहरू हुन्छ, थुप्रै एक्सर्साइज हुन्छ। अब जस्तै ओम जति लामो हो त्यति राम्रो, साथ जति भन्यो त्यति राम्रो हो होइन। जस्तै थिएटरमा हामीलाई डाइलग भन्नु सिकाउँछ, डाइलग भन्न सिकाउँथ्यो हामीलाई 2 पेज 3 पेज डाइलग बोल भन्थ्यो क्या थिएटरमा होइन। 3 पेज हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने भोकलको प्र्याक्टिस गर्नलाई डाइलग सिकाउँथ्यो होइन। जस्तै अनि यो पशुपतिमा लगेर 3 पेज डाइलग होइन हामीले बोल्थ्यौँ क्या। जस्तै तपाईँले अब थुप्रै संस्कृतहरू पनि, संस्कृत तपाईँले पढ्नुहुन्छ थाहा छैन, संस्कृत पढे पनि तपाईँको भोकल राम्रो हुन्छ क्या। म त संस्कृत पनि पढ्थेँ क्या। जस्तै शिवताण्डवहरू हुन्थ्यो होइन, शिवताण्डवको हेर्नु है तपाईँको भोकललाई तपाईँले क्लिन गर्छ क्या।
केही सुनाउनुहोस् त।
स्मरान्तकम पुरान्तकम भवान्तकम मखान्तकम गजान्तकान्तकान्तकम तमन्तकान्तकम भजे होइन। जस्तै भनौँ न यो शिवताण्डवको एउटा श्लोक हो क्या। जस्तै अब अगाडिको भनौँ न जटाटवी गलत जल प्रवाह पावितस्थले गले लम्बे लम्बिताम गुजङ्ग तुङ्ग मालिकम भयो नि त होइन। पावर छ नि त, तपाईँको भोकल खुल्यो नि त। सो यस्तो कुराले भोकल राम्रो बनाउन सक्छ कि।
यो त भोकल भयो, डर लाग्छ नि त कतिपयलाई त, कसैसँग बोल्न पनि डर लाग्छ, त्यो कसरी डर हटाउन सकिन्छ?
हजुर, यही प्र्याक्टिस हो, सब प्र्याक्टिस हो नि त। तपाईँको सबैको तपाईँको के हुन्छ भने तपाईँलाई किन डर लाग्यो मान्छे अगाडि? तपाईँ पनि ह्युमन बिङ, म पनि ह्युमन बिङ के। तपाईँ मान्छेले चाहिँ त्यो एउटा प्र्याक्टिस गर्नु सक्नुपर्छ क्या। मलाई पनि म पहिला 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 चाहिँ मोडलिङभन्दा अगाडि चाहिँ होइन मान्छेसँग नबोल्ने होइन, मान्छेसँग बोल्न नै अलिकति अनकम्फर्टेबल हुने टाइपको होइन। त्यो त तपाईँले ग्रुमिङ गरेपछि जान्छ, पर्सनालिटी डेभलपमेन्टहरू हुन्छ क्या त्यो। जस्तै भनौँ न हाम्रो डे टु डे इन्टरेक्सन गर्छौँ नि त मान्छेहरूसँग, त्यो डे टु डे इन्टरेक्सन गरेपछि त्यो जान्छ क्या, त्यो तपाईँको डर नर्भसनेस सब जान्छ।
हजुर,
त्यो त तपाईँले आफूले आफूलाई नि त्यो एउटा प्रिपेयर गर्न सक्नु पऱ्यो क्या। त्यो तपाईँलाई चाहिन्छ भने त त्यो प्रिपेयर गर्न सक्नु पऱ्यो नि त। मलाई I want to be a model होइन, I want to be an actor. मलाई एक्टर भएपछि म सुटिङमा जानु पऱ्यो, सुटिङमा गएपछि हजारौँ मान्छेले पब्लिकमा हेरेर हुन्छ, म डर हुन्छ। त्यो डर हटाउनलाई चाहिँ त्यो तपाईँ आफू आफू नै फिजिकल्ली मेन्टली एकदमै प्रिपेयर हुन सक्नु पऱ्यो क्या। आफूलाई पोजिटिभ माइन्डसेटमा लानु पऱ्यो, अप्टिमिस्टिक हुनु पऱ्यो होइन। I need change चाहिन्छ भने त त्यो गर्नु पऱ्यो नि त। परिवर्तन चाहिन्छ भने त हल्का आफूले नि एउटा के अरे इफोर्ट लाउनु पर्छ होइन। त्यो भयो भने यो सबै जान्छ, यो डर सर सबै जान्छ। किनकि डर भनेर डर पनि तपाईँसँग छ होइन, फियरको डरकै आगे जित्यो भन्छ नि होइन। डर पनि तपाईँभित्रै छ, त्यसको समाधान पनि तपाईँसँग छ, सल्युसन के अरे समस्या तपाईँसँग छ भने समाधान पनि तपाईँसँग छ क्या। त्यो चाहिँ आफूले आफूलाई कसरी इम्प्लिमेन्ट गर्ने हो भन्ने कुरा आउँछ, त्यो आफूमै भर पर्छ।
अब तपाईँ त अब धेरै व्यक्तिहरूसँग इन्ट्रेक्सन गरिरहनु पर्छ होइन, अनि एउटा उखान पनि छ, जो जति सफल छन् तिनीहरूको रिस निकै कम हुन्छ अरे, एङ्गर म्यानेजमेन्ट भन्छ त्यसलाई होइन।
हजुर। हजुर।
कसरी गर्ने, रिस नियन्त्रण कसरी गर्न सकिन्छ?
अब रिस भनेर तपाईँको यस्तो हुन्छ, तपाईँलाई के कारण रिस हुन्छ, के कारणले रिस उठ्छ क्या होइन। अब हामी त यस्तो हुन्छ, मलाई कस्तो हुन्छ भने हामी अब डे टु डे मान्छेहरूसँग इन्टरेक्सन गर्छौँ होइन। हामीलाई के हुन्छ भने हामीले अब हामी एज अ ज्युरी हुन्छौँ होइन, त्यो रिसले आफूले हाबु दिनु होइन क्या। तपाईँसँग रिस छ भने तपाईँसँग शान्ति पनि छ नि, हो कि होइन?
हो,
गौतम बुद्धले त्यो शान्ति पाउनलाई कति रिसलाई के अरे भित्र दबाएर होइन, दबाएर भन्दा नि त्यो रिसलाई कतिको के अरे आफूभित्रको अब्जर्भ गरेर अनुसन्धान गरेर त्यो हटा होला क्या, त्यत्तिकै शान्ति आउँछ मान्छेलाई। त्यो शान्ति त्यो रिस भने तपाईँभित्र छ भने त्यो रिसले तपाईँलाई के गरिरहेछ, के कारण रिस आइरहेछ? कोही मान्छेलाई देख्ने बित्तिकै रिस उठ्छ, त्यो मान्छेदेखि रिस उठ्छ भने उसलाई ऊबाट अलिकति टाढिने, अभोइड गरिदिने होइन। तपाईँलाई के कारण त्यो के कुन चाहिँ रिजनले गर्दा चाहिँ तपाईँलाई रिस उठ्यो त्यो चाहिँ बुझ्नुपर्छ कि ए मलाई यो कारणले रिस उठ्छ भने होइन, म चाहिँ अब यो कुराबाट अलिकति कि अभोइड गर्ने सकिन्छ भने अब भनौँ न त्यो कुरालाई अब ह्यान्डल गर्ने होइन। डे टु डे, अब डे टु डे त गरिन्छ नि मान्छेले एउटा आत्मचिन्तन, त्यसरी गर्न सक्यो भने जान्छ।
अब रिस अब यस्तो पनि भयो, अरूको कतिपय अरूले न आफूलाई चाहिँ होइन डोमिनेट गरेको फिल हुने त्योहरू के, त्यो पनि त रिस उठ्छ नि त मानौ, त्यो चाहिँ कसरी हो?
यस्तो हुन्छ मान्छे तपाईँको डोमिनेट, तपाईँलाई यस्तो हुन्छ डोमिनेट तपाईँलाई मान्छेको एउटा स्वभाव हो क्या। तपाईँको मान्छेबाट तपाईँले राम्रो गर्छ भन्ने आशा राख्नै हुन्न क्या। जब तपाईँ आशा राखे मान्छेले मलाई किन डोमिनेट गर्यो होइन, मैले के गरेको छु उसको बारेमा, उसलाई मैले के गल्ती गरेर भन्ने हुन्छ नि त। त्यो कोही कोही नेचरै त्यस्तो हुन्छ क्या, अरूलाई होइन के अरे डोमिनेट गर्ने, अन्डर एस्टिमेट गर्ने होइन, त्यो मान्छेसँग आश राख्नु छोड्ने हो क्या। त्यो मान्छे
रिस त उठ्छ, कसरी कन्ट्रोल गर्ने त?
होइन, त्यो मान्छे यदि रिस उठ्छ भने
पोजिटिभ भाइब्स कसरी ल्याउन सकिन्छ?
यस्तो हुन्छ भने नि त मैले तपाईँलाई, तपाईँले त्यो मान्छेले मलाई अन्डर एस्टिमेट नगरोस् भनेर सोचिरहनु भएको छ क्या होइन, त्यो मान्छेसँग एक्सपेक्ट राख्नै छोड्ने, त्यो एक्सपेक्ट राख्नु छोड्यो, आश राख्नै छोडेपछि तपाईँलाई रिस उठ्नै छोड्छ क्या। भने मतलब मलाई उसले डोमिनेट गर्यो, मलाई उसले के अरे अन्डर एस्टिमेट गर्यो होइन, मलाई उसले निचा देखायो भने होइन, तपाईँले त्यो मान्छेबाट के एक्सपेक्ट गर्नु भएको छ क्या, यसले मलाई यस्तो गर्दोस् भने मान्छेले एक्सपेक्ट गरेर चाहिँ अनि तपाईँलाई रिस उठ्यो क्या।
एक्सपेक्टेसन नै राख्नु हुँदैन,
नो एक्सपेक्टेसन के किनकि अब त्यो मान्छेले तपाईँलाई नराम्रो गर्छ भने होइन, तपाईँ त्यो बैगुनलाई गुणले मार्नुपर्छ भन्छ नि, त्यो पनि गर्न सकिन्न।
त्यो चाहिँ कसरी सम्भव छ त?
अब यस्तो उसले
उसले चाहिँ नराम्रो गरेर नै हामीले राम्रो गर्ने भन्ने पनि हुन्छ कि कतिपयको
त्यो मान्छेको यस्तो हुन्छ, मान्छेको कोही नेचर त्यस्तो हुन्छ, नराम्रो मान्छेलाई तपाईँले कोही मान्छेलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्न क्या। तपाईँले चाहिँ आफूले अब आफूले सक्ने, आफूले गर्न अब यदि चेन्जेस ल्याउनु छ भने चाहिँ नि आफूबाट ल्याउने हो क्या। तपाईँले अरूलाई चेन्ज गरी कसरी गर्न सक्नुहुन्न क्या। जस्तै हाम्रो वरिपरि हेर्नु है, म कस्तो हुन्छ भने हामी अब म चाहिँ I don't drink and smoke क्या। अब कोही मान्छेले मेरो अगाडि ए चुरोटको धुवाँ आयो भने रिस उठ्दैन, We should त्यहाँबाट हट्नुपर्छ कि।
हो।
म चाहिँ त्यो गर्छु, मलाई रिस उठ्यो होइन, यसले यस्तो गर्यो होइन, अनि भन्छ नि हामीलाई ए मेरो अगाडि चुरोट नखा भन्छ, मेरो ठाउँ हो होइन, मेरो ठाउँ हो त उता गएर खा भन्छ नि, अन्त त्यही भएर रिस हुन्छ नि। त्यो मान्छेसँग आशै राख्नु छोड्ने, why should we expect भन्ने कुरा हुन्छ कि
अब आक्रमणै गर्यो भने
होइन। त्यो आक्रमण नै किन गर्छ त? आक्रमण गर्नलाई त्यो म्याड पर्सन हुनु पऱ्यो, होइन बौला हुनु पऱ्यो, त्यत्तिकै आक्रमण गर्छ। अब त्यो कि एकदमै ड्रङ्कर्ड हुनु पऱ्यो आक्रमण गर्यो, कि तपाईँसँग दुश्मनी छ भने गरेको होइन, तपाईँसँग त्यो यदि यस्तो हो भने तपाईँ एउटा कुरा म के भन्छु नि, तपाईँलाई अन्डर एस्टिमेट गरेर तपाईँसँग तपाईँ ऊभन्दा बेटर हुन्छ भने याद गर्नु क्या। तपाईँलाई अन्डर एस्टिमेट किन गर्यो त, तपाईँलाई आक्रमण किन गर्यो त? Because you are superior, तिमी ऊभन्दा तपाईँ सुपेरियर हुन्छ क्या, जेलसी छ नि त, त्यो कारणले हो, त्यो कारणले नै हुनसक्छ क्या। अब कसैले आक्रमण गर्छ that is a mad person क्या,
सिधै आएर आक्रमण गर्दैन भन्ने।
सिधै गएर आक्रमण गर्ने त त्यो त मान्छे त अब बौले होला।
रिसको औषधि, रिसको औषधि, मेडिसिन अफ एङ्गर।
हजुर, रिसको अब यस्तो हुन्छ, तपाईँसँग तपाईँभित्र रिस पनि छ होइन, शान्ति पनि छ भने होइन, तपाईँले ओभरकम गर्न सक्नुहुन्न। रिसको औषधि शान्ति हो, काम हुनु पऱ्यो। अब मान्छेसँग लेस एक्सपेक्टेसन राख्नु पऱ्यो, त्यो रिस के कारण आइरहेछ त? अब तपाईँ नेचुरली तपाईँले रिस आउँछ त, त्यो हामीसँग प्रब्लम छ नि त, कसैले कारण रिस छ भने त ऊमा तपाईँ टाढिनु सक्नुहुन्छ नि, त्यो पनि हुनसक्छ। कि त अब श्रीमतीसँग रिसाएर त भएन, झगडा परिहाल्छ होइन। अब श्रीमतीसँग मिल्ने हो, कहिलेकाहीँ हुन्छ, अब कति कारण के कारण रिस उठ्यो, मान्छे मान्छे हुन्छ नि त, इन्डिभिजुअल इन्डिभिजुअल फरक हुन्छ क्या। अब तपाईँलाई के कारणले रिस उठिरहेको छ, किन रिस उठ्यो होइन भने मतलब नेचुरल्ली मान्छेलाई रिस उठ्छ भने त त्यो त आफूमा प्रब्लम हो, अरू कारण रिस उठ्छ भने उसँग आश राख्नु छोड्ने।
सफल हुनुपर्छ, प्रगति गर्नुपर्छ, यो हुटुटी त सबै मान्छेले छ, चाहे त्यो झुपडीमा होस् चाहे त्यो महलमा होस्, सबैको एउटै चाहना, जसरी पनि प्रगति गर्नुपर्छ, सफलता प्राप्त गर्नु छ।
हजुर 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 एक्ज्याक्टली।
हामी कसरी सफल हुन सक्छौँ?
तपाईँलाई म एउटा कुरा भन्छु क्या, सफलता के हो? सफलता के हो कि सफलताको अर्थ के हो? सफलता तपाईँले एउटा तपाईँ एज अ मान्छेको के हुन्छ भने तपाईँको एउटा चेन हुन्छ नि एक्सपेक्टेसनको। जस्तै म मोडल बनिनँ, म मोडल बनेँ, त्यो सफलता हो कि? म एक्टर, मोडल पछि एक्टर बन्छु भने एक्टर बनेँ, त्यो सफल हो कि? म सिङ्गर पनि बनेँ, त्यो सफलता हो कि? सफलता भनेको के हो? सफलता भने तपाईँको एउटा गोललाई पाएर होइन एचिभ गर्नु, त्यो सफलता हो कि? अब त्यो पछाडि अरू पनि स्ट्रगल छ नि त। सफलता भएपछि सफलतालाई कायम त गर्नु पऱ्यो नि। माउन्टेन सगरमाथा चढेपछि एउटा सफलता भयो, सगरमाथा चढेपछि फेरि त्यस पछाडि के? त्यो एउटा हजुर
जुनसुकै क्षेत्रमा अडियन्स त हाम्रो एउटै सेक्टरमा हुनुहुन्न, धेरै आफ्नो क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई सफल हुनलाई केही टिप्स दिनुहुन्छ?
हजुर हजुर। सफलता भने त अब यस्तो हुन्छ, सफलताको तपाईँले कसरी लिनुहुन्छ सफलतालाई होइन? म फेरि सफलतालाई डिफ्रेन्ट तरिकाले सोध्छु क्या। मैले सफलता भने चाहिँ टन्नै पैसा कमाउने पनि होइन कि टन्नै कमाउने मान्छे पनि दुःखी छ नि होइन।
जस्तै उहाँहरूको सफलताको बिन्दु त टन्न पैसा कमाउने होला नि त, त्योसम्म पुग्नलाई के गर्नु पर्ला टिप्स?
होइन भने त अब यस्तो सफलता र होइन खुसीमा फरक छ क्या फेरि हेर्नु है। मान्छे चाहिँ टन्नै पैसा कमाउँछ होइन, टन्नै कमाएर सफल भन्छ होइन, तर दुःखी छ नि त। अम्बानी पनि दुःखी छ क्या, तपाईँलाई याद छैन होला होइन। अम्बानी पनि अम्बानीको करोडौँ छ, अरबौँ छ होइन पैसा, तर रियालिटीमा ऊ दुःखी छ क्या। किन दुःखी छ भने ऊ अझै त्यो सफलतामा होइन, उसले सफलतामा खुसी हुन सकेको छैन क्या। सफलता भने तपाईँ एउटा बुन्दीमा पुगेर होइन आफूले चाहेको कुराहरू एचिभ गर्ने सफलता, त्यो सफलता हो कि होइन? त्यो अब त्यो त्यस पछाडि नि एउटा के, त्यस पछाडि नि त्यो एउटा छ नि त। जस्तै media person, as a media person भएपछि तपाईँ त्यस पछाडि एउटा मिडिया पर्सनको एउटा रेस्पोन्सिबिलिटी स्ट्रगल छ नि, त्यही सफलतालाई लगाइरहनु पऱ्यो नि त। राजेश हमाल त्यतिकै राजेश हमाल बनाएन नि। त्यो सफलता चाहिँ कसरी आफूले सफलतालाई कसरी लिन्छ, डिफाइन गर्छ भन्ने कुरा।
जस्तै स्टेपहरू हुनसक्छ नि, जस्तै तपाईँले अघि भन्नुभयो सफलताको विभिन्न सेक्टर होइन, मान्छे बिचको सफलताको प्रकारहरू फरक हुन्छन्, त्यसपछि त्यो एचिभ गर्न त निकै कठिन समय हुन्छ हो, त्यसमा त्यो स्टेपसम्म छुनलाई जस्तै तपाईँ मोडलमा तपाईँ एउटा खालको छ नि विनर हुनुभयो नि त, त्यो खालको सफलता प्राप्त गर्नलाई तपाईँले के के कुराहरू स्टेपहरू पार गर्नु पर्यो त?
हजुर हो हजुर हजुर। अब यस्तो हुन्छ हो, त्यही त मैले त्यो भन्नु खोजेँ। जस्तै सफलता बनाउनलाई मेन कुरा तपाईँको एउटा सङ्घर्ष हुनु पऱ्यो, परिश्रम हुनु पऱ्यो, अनुशासन हुनु पऱ्यो। त्यो जुन काम गरेर बस्छ त्यसलाई निरन्तरता दिन सक्नु पऱ्यो होइन। किनकि तपाईँले आज गरेर भोलि छोड्यो भने त त्यो सकिहाल्यो। तपाईँले त्यो कामलाई चाहिँ कति निरन्तरता दिनुहुन्छ। जस्तै भनौँ सफल व्यक्तित्व हुनलाई त्यत्तिकै सजिलो छैन नि। सफल व्यक्तित्व भनेर त उसले आफ्नो जीवनै दिइरहेको छ क्या त्यसमा होइन। जस्तै Vivek Lopchan, if Vivek Lopchan want to be a successful media person होइन, तपाईँले निरन्तरता दिनु पऱ्यो नि त। अब सक्सेसफुल मिडिया पर्सन त कति छन् संसारमा, तर नाम भने त सफल मिडिया पर्सन भने त एक दुईवटा होला नि त। जस्तै राजेश हमाल जस्तो कोही बन्न सक्दैन सफल महानायक होइन, एउटा सफल नायक भन्छ नि त होइन। उहाँले आफ्नो नामलाई कायम गर्न कति गर्नुपर्छ। त्यो सफल भने चाहिँ तपाईँको निरन्तरता चाहिन्छ क्या त्यसलाई।
निरन्तरता सबैभन्दा ठुलो कुरा हो।
निरन्तरता दिनु भिजन हुनु पऱ्यो, दृष्टिकोण हुनु पऱ्यो, सिद्धान्त बोकेको हुनु पऱ्यो होइन। आफ्नो क्षेत्रमा लागेपछि अरूलाई इन्सपायर गर्न सक्नु पऱ्यो होइन। त्यो कुराहरू, त्यो क्वालिटिजहरू चाहिँ, गुणहरू चाहिँ हुनुपर्छ। किन जस्तै अब हाम्रो देशमा जस्तै अब भनौँ डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल लिडर हुन्छ, पोलिटिकल लिडरले आफ्नो जीवनै दिएको छ कि चेन्जेसहरू ल्याउनलाई।
हो,
तर मान्छे कति मान्छेले इन्सपायर भएको छन्, कति मान्छेले हेट पनि गरेर होला, त्यहाँ हेट्रेड पनि आउँछ, क्रिटिसिजम पनि आउँछ। त्यो कुरालाई अभोइड गरेर उहाँले आफ्नो काममा मात्रै निरन्तरता दिनुभएको छ नि त। त्यो गर्न सक्नु पऱ्यो। भिजन अनि Continue vision, discipline, perseverance होइन।
निरन्तरता continue.
अब आफ्नो काममा चाहिँ एकदमै अडिग हुनु पऱ्यो क्या।
कहिलेकाहीँ यस्तो निराशाको क्षण पनि आउँछ नि मान्छेलाई।
आउँछ।
अब सफलताको कुरा त हामीले लगभग गरेनौँ, दुखी हुने बेला होइन, एकदमै निराश हुने बेला तपाईँले केले मोटिभेट गर्छ त?
हजुर हजुर। अब यस्तो हुन्छ, अब त्यस्तो फेज आउँछ होइन, त्यस्तो फेज आउँछ, स्टिल आउँछ, अहिले पनि आउँछ, हरेक टाइम टु टाइम आइरहन्छ। त्यो टाइममा चाहिँ आफूले आफूलाई जहिले पनि प्रिपेयर गर्नुपर्छ क्या। किनकि यस्तो हुन्छ, एउटा भनाइ छ नि, life is full of ups and downs क्या। तपाईँले सगरमाथा चढ्नलाई नि माथि कति उतार चढाउ छ क्या। त्यो उतार चढाउ भएन भने तपाईँ त्यो सक्छ, त्यो माथि चुचुरोसम्म पुग्न सक्नुहुन्छ त? हो, त्यो चुचुरोसम्म पुग्नु पऱ्यो। पुग्नलाई लागि चाहिँ तपाईँले त्यहाँ उकालो पनि चढ्नुपर्छ, ओह्रालो पनि झर्नुपर्छ, उकालो पनि चढ्नुपर्छ, झर्नुपर्छ नि होइन। त्यो कुरालाई चाहिँ पोजिटिभ तरिकालेमा लिएर जानुपर्छ क्या। त्यो सोच्नुपर्छ, अब ल म फेलर भएर ल, किनकि आज मैले यसरी काम गरेँ भने होइन भोलि मैले कामै नपाउला नि त।
अब त्यो मान्छे डिप्रेसै हुन लागेको छ, जस्तै हाम्रो कतिपय अडियन्सहरूले हेर्दै हुनुहुन्छ होला, लाइफमा जे गरे पनि भएन भन्ने अवस्था छ कि उहाँको, उहाँले कसरी मोटिभेट गर्नुहुन्छ त तपाईँ
अब यस्तो हुन्छ के अरे त्यो चाहिँ अब यस्तो हुन्छ, मान्छे इन्डिभिजुअल इन्डिभिजुअल भन्यो भने इन्डिभिजुअल इन्डिभिजुअल माइन्डसेट हुन्छ क्या होइन। तपाईँले आफ्नो काम गर्दा यसो नि जहिले पनि के हेर्नु हो नि, म चाहिँ मेरो आफ्नो आफ्नो इन्डिभिजुअल पर्सपेक्टिभबाट के भन्छु भने तपाईँले त्यो काम गर्दाखेरि चाहिँ होइन सुरुवात किन गर्नुभयो भन्ने कुरा हुन्छ क्या, किनकि त्यसमा च्यालेन्जेसहरू हुन्छ क्या,
जुनसुकै काम गरे पनि
जुन जुन च्यालेन्जेस हुन्छ क्या। तपाईँ कहिले काहीँ अब हामीले यो पोडकास्ट गरौँ नि त होइन, हाम्रो ल 1 मिलियन भ्युजको एक्सपेक्टेसन छ क्या होइन, ल 100 भ्युज आयो भने के गर्ने, so what will you do भन्ने कुरा हुन्छ क्या। त्यसको एउटा च्यालेन्जेस छ भने त्यहाँ सोल्युसन त छ नि, समस्या छ भने समाधान छ क्या, त्यो तपाईँभित्र छ क्या, त्यो तपाईँले आफूले खोज्नु सक्नुपर्छ क्या, त्यो खोज्नु सक्नुपर्छ।
छ, आफैभित्र खोज्नुहोस् भन्नुहुन्छ तपाईँले।
त्यो कसरी खोज्ने भने जस्तै तपाईँले त्यो काम छ नि, कामलाई तपाईँले ह्याप्पिनेस तरिकाले लिनुहुन्छ कि होइन, तपाईँले कामलाई इन्जोय गर्नु, आफ्नो कामलाई इन्जोय गर्नु सक्नु भएको छ कि छैन, तपाईँले आफ्नो कामलाई चाहिँ इन्जोय गर्नु सक्नुपर्छ क्या।
एउटा उदाहरण इक्जाम्पल सहित दिनुहोस् न,
अब जस्तै म फिल्म लाइनमा लागिरहेको छु नि त, स्ट्रगल छ होइन, स्ट्रगल छ नि त, न त मेरो बाउ भुवन केसी हो होइन, न त मेरो अब कोही अङ्कल राजेश हमाल हो क्या। सो I have to होइन वाक अलोन क्या, वाक स्ट्रगल अलोन के। मलाई कसैले दिन्छ भने मलाई अहिले यस्तो आशा छैन क्या, because म यो फिल्डमा म आफै लागेँ, च्यालेन्जेस छ, स्ट्रगल छ, because नेपालमा अडिसन छैन, अडिसन हुँदैन, कास्टिङ हुँदैन, मलाई कसैले दिन्छ भने मलाई आश पनि छैन फेरि हेर्नु, नो एक्सपेक्टेसन के। तर
कसरी यो बेला चाहिँ कसरी मोटिभेट भइरहनु भएको छ तपाईँ?
आउँछ त काम, मान्छेले दिने मान्छे नि हुन्छ नि त। अब कसैले दिँदैन, एउटा मान्छेले पो दिँदैन, अर्को मान्छेले दिँदैन काम। तपाईँको हेर्नु है, तपाईँको के अरे ठाउँ ठाउँमा ब्याङ्क छ नि त, तपाईँ एउटा ब्याङ्कमा तपाईँ अप्लाई गर्नुभयो, इन्टरभ्यू दिन जानुभयो होइन, त्यहाँ सिलेक्ट भएन भने अर्को ब्याङ्कमा इन्टरभ्यू दिन जायो भने त I give up भन्ने हुन्छ कि तपाईँले गिभ अप गर्नु भएन, निरन्तर दिनु सक्नु पऱ्यो।
अब निरन्तरता जति गर्दा पनि भएन भने
त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन। त्यो त मान्छेमा त्यो त त्यो आफूभित्रमा यस्तो भयो भने तपाईँले आफूले आफूलाई मोटिभेट गर्न सक्नुपर्छ, जब विथ डिफ्रेन्ट एक्सर्साइजेस गर्ने, डे टु डे च्यालेन्जेसहरूलाई कसरी डिल गर्ने होइन, कसरी ह्यान्डल गर्ने होइन, त्यो त एउटा आफूमा भित्र पनि हेर्नु पऱ्यो नि त। आफूले आफूलाई चाहिँ के अरे त्यो एनालाइसिस गर्न सक्नु पऱ्यो क्या।
पर्सनालिटी डेभलपमेन्टमै जाउँ न, यो कुराहरू पनि त पर्सनालिटी डेभलपमेन्ट होइन, आफूलाई पनि म्यानेजमेन्ट भनौँ न, आफूले आफूले पनि म्यानेजमेन्ट गर्न सक्नुपर्छ भन्छ।
हजुर, एक्ज्याक्टली। अँ अँ
त्यसमा के के इलिमेन्ट्सहरू हुन्छ भनौँ न, के के कुराहरूलाई ख्याल गर्नुपर्छ?
यस्तो हुन्छ पर्सनल डेभलपमेन्टमा। अब जस्तो हुन्छ तपाईँको, मैले अघि नै भनिसकेको कुरामा तपाईँलाई ग्रुमिङ गर्नु छ। जस्तै अब तपाईँमा यस्तो हुन्छ, अब तपाईँमा हामीले एउटा अस्ति मैले तपाईँ अस्ति नै एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन, के अरे कोही मान्छेले पनि मान्छेले पोजिटिभ धेरै कोट्याउँदैन क्या। तपाईँले हेर्नु भएको छैन, तपाईँले याद गर्नु भएन, तपाईँ कोहीसँग कुरा गर्नुभयो, कोही मान्छेहरूसँग बस्नुभयो होइन, धेरै मान्छेले पोजिटिभ कुरा कहिले गर्दैन क्या, नेगेटिभ कोट्याउँछ क्या। पोजिटिभ भन्दा अब जस्तै नेगेटिभ, अब जस्तै हामी त्यहाँ ग्रुमिङ हुन जानु नि, हामीभित्र के कस्तो होइन कमी कमजोरी छ, आफूभित्र के चेन्जेस ल्याउनु छ होइन। जस्तै भनौँ न अघि भर्खर भने के कारणले डर लाग्यो, पब्लिकमा डर लाग्यो होइन, यो यस्तो डर लाग्यो, डिलिङ गर्न डर लाग्यो भने त्यहाँ मान्छे तपाईँको इन्टरेक्सन हुन्छ, मान्छेहरूसँग ग्रुपमा मासमा मान्छे हुन्छ होइन। अनि त्यो च्यालेन्जेस त हुन्छ, त्यो त डे टु डे कुरा हो नि त। अनि डे टु डेको कुरा हो, मान्छेसँग डिलिङ गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, इन्टरेक्सन हुन्छ, सोसियल मासेसमा कुराहरू हुन्छ। जस्तै अब त्यो कुराहरू ह्यान्डल गर्नु सक्नु पऱ्यो।
अर्को सक्सेसको लागि टाइम म्यानेजमेन्ट पनि महत्त्वपूर्ण कुरा हो, समयको महत्त्व।
त्यो मैले भने अघि भने डिसिप्लिन, पङ्क्चुअलिटी होइन, सबै कुराहरू इम्पोर्टेन्ट छ क्या। सक्सेस तपाईँको यस्तो सक्सेस भने यो एक दिनमै आउने कुरा होइन नि त।
अहिलेको मान्छेहरू धेरै व्यस्त पनि छन् होइन, समय छैन भन्छन् नि, अब समय म्यानेजमेन्ट कसरी गर्ने त?
अब यस्तो हुन्छ, म चाहिँ त्यो कुरा एउटा के भन्छु नि, एउटा कसैले त अब कोही मान्छे जो चाहिँ मान्छे धेरै व्यस्त छ नि, त्यो अस्त व्यस्त छ अरे क्या, बुझ्नुभयो नि? जो मान्छे व्यस्त छ त्यही अस्त व्यस्त छ अरे क्या। किनकि कति मान्छेले तपाईँले व्यस्त छ, कोही मान्छे भेट्न नचाहेर पनि व्यस्त छ भन्दैछ, तर काम नभए हुन्छ।
तपाईँ यति पङ्क्चुअल हुनुहुँदो रहेछ कि जस्तै 1 बजे भन्नुभयो, तपाईँ 1 बजे ट्याक्कै आइपुग्नुभयो।
Those who value time नि, टाइम भ्याल्यु दिउँ क्या। समय भने के हो, फर्केर आउँछ त। तपाईँको यस्तो हुन्छ, समय भनेर चाहिँ तपाईँले कति सदुपयोग गर्नुहुन्छ, कसरी युटिलाइज गर्नुहुन्छ, त्यही हो क्या। तपाईँले त्यसले अब राम्रो नराम्रो गर्ने भन्ने कुरा हेर्नु, समय भनेर फर्केर आउँदैन, बगेको नदी जस्तै हो होइन। अब प्रेजेन्ट मुभमेन्टमा इन्जोय गर्नुपर्छ। सो त्यो सेन्स त्यसरी बुझ्नुपर्छ, मलाई त्यो लाग्छ।
पुष्पकमल दाहाल प्रचण्ड कि खड्गप्रसाद ओली?
ओके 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 यस्तो हो, म एज अ पोलिटिकल लिडर म दुवै भन्छु, यसमा दुवै छ।
होइन होइन, एउटा एउटा छान्नै पर्छ,
यस्तो हो, मलाई म उहाँहरूको विचारमा त एकदमै डिपली गएको छैन क्या। सो म चाहिँ मोमेन्टमा चाहिँ म के भन्छु, बोथ पोलिटिकल भन्छु, किनकि
एउटा त छान्नु पर्यो नि। तपाईँ त एक्टर, त्यो पनि चाहिँ काठमाडौँमा बस्नुहुन्छ, हरेक कुराहरूको गतिविधि थाहा हुन्छ। दुई मध्ये एक छान्नु पर्दा
म अलिकति यसो हेर्दा प्रचण्ड भन्छु
किन
होइन। त्यो अलिकति अब मलाई चाहिँ के लाग्छ भने यस्तो मैले चाहिँ त्यो भन्दैछु, अब no disrespect to any political leader होइन, यस्तो हुन्छ।
प्रचण्ड, किन
मलाई चाहिँ के लाग्छ भने जब केपी सम्माननीय प्रधानमन्त्रीले उहाँले अब भनौँ न स्पिच दिँदाखेरि अलिकति भनौँ न कमेडी पारामा भन्न आउँछ कि, अलिकति कमेडी उखान टुक्का होइन, यस्तो यस्तो भन्न आउँछन्।
केपी शर्मा ओलीले
सो that is not होइन स्पिच अफ होइन स्पिच अब प्रधानमन्त्री जस्तो व्यक्तिले होइन त्यस्तो बोल्ने चाहिँ होइन जस्तो लाग्छ मलाई कि। प्रचण्डले उहाँले चाहिँ प्रचण्डजीले उहाँले चाहिँ अब स्पिच दिँदाखेरि चाहिँ अलिकति मुद्दा उठाएर बोल्छन् जस्तो लाग्छ कि मलाई। सो इन that sense त्यसो भन्छु म चाहिँ।
मुद्दाको कुराहरू
मुद्दाको कुराहरू अलिकति राजनीति विचारहरू भन्नुहुन्छ क्या, राजनीतिको विचारधारा बोकेको कुरा गर्नुहुन्छ होला होइन। त्यही भएर मलाई त्यो लाग्छ कि मैले हुन त मैले धेरै खासै उहाँ दुईजनाकै एकदमै अनुसन्धान त गरेको छैन, मलाई थाहा छ, फेरि स्पिचहरू सुनेको छ होइन, हामीले स्पिचहरू देखा पनि छ, मैले पब्लिकमा बोलाएर देखा पनि छ होइन, दुवैलाई देखाएको छ, मैले दुवै मिनिस्टरहरूलाई देखाएको छ। किनकि हामीले प्रचण्डको उहाँको पाल्दाखेरि प्रधानमन्त्री हुँदाखेरि पनि स्पिच सुने हो नि त।
हो,
सो त्यो कुरा त्यो विचारमा चाहिँ भन्छु।
उहाँहरूको काम कारबाही तपाईँले अघि नै भन्नु, स्पिचको कुरा गर्नुभयो भने त्यो एउटा स्पिरिटमा तपाईँले आफ्नो भन्नुभयो होला होइन, त्यो एउटा भयो।
हजुर।
कामकै हिसाबले पनि कसलाई छान्नुहुन्छ त?
अब यस्तो हो, अब तपाईँले मलाई दुइटामा एउटा रोज्नुभयो भन्नु मैले भनिसकेँ।
हो, प्रचण्डै रोज्नुभयो। कामकै हिसाबले के कस्ता कामहरू होइन, के कस्ता नयाँ कामको थालनी गर्यो जस्तो लाग्छ त प्रचण्डले?
अब यस्तो मैले खासै त्यो डिपली चाहिँ हेरेको छैन होइन। जस्तै अब भनौँ न उहाँले अब उहाँले अब रिभोल्युसन ल्याएको अनुसार चाहिँ होइन, जस्तै भनौँ उहाँले जुन चाहिँ आफ्नो विचारधाराबाट गर्नुभएको छ, पर्सपेक्टिभबाट गर्नुभएको छ होइन। अब उहाँकै विचारबाट के अरे उहाँले राम्रै गर्नुभएको छ, उहाँले भन्नुभएको छ होइन। अब मैले चाहिँ यस्तो हो, मैले मूल्याङ्कन कसैले गर्नु, जजमेन्टल कसरी गर्ने भन्ने कुरा हो। तर उहाँलाई चाहिँ के लाग्छ भने उहाँले आफ्नो पोलिटिकल पार्टी पोलिटिकल सिस्टमको लागि चाहिँ होइन अब राम्रो गर्नुभएको छ भन्नुभएको छ नि त। सो म त्यही भन्छु कि
बालेन शाह कि हर्क साम्पाङ?
नो डिसरेस्पेक्ट यसमा नि होइन, नो डिसरेस्पेक्ट।
दुवै एउटा अब काठमाडौँ
सो म चाहिँ यस्तो हो, काठमाडौँ अब यस्तो हो, डेभलपमेन्ट हामीले काठमाडौँमा हेर्छौँ नि त, हामीले त धरान त हेरेको छैन होइन, तर धरानको डेभलप त भइरहेछ होइन। तर यस्तो हो, बालेन शाहले अब काठमाडौँमा जुन चाहिँ चेन्जेस ल्याउनु भएको छ नि होइन, हामीले पोजिटिभ एस्पेक्ट हेर्नु पऱ्यो नि त। सो पोजिटिभ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ अलिकति चेन्जेस ल्याउँदाखेरि चाहिँ बालेन शाह भन्छु।
बालेन शाहका कामहरू,
त्यही त उहाँले अलिकति डेभलपमेन्टल कामहरू उहाँ छ, डेभलपमेन्टल चेन्जेस छ क्या। हुन त आफ्नो उहाँको आफ्नो विचारधारा होला होइन, के के होला के के होला अब त्यो त मलाई थाहा छैन। तर म हामीले देखि पब्लिक हेर्ने भने त डेभलपमेन्टल चेन्जेस हो। सो म त्यो सेन्समा भन्छु म चाहिँ।
उहाँहरू दुवैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ नि त, इन्डिपेन्डेन्ट क्यान्डिडेट होइन।
त्यो त मैले भने चाहिँ जब दुवैजनाले आफ्नो ठाउँ ठाउँमा आफ्नो ठाउँमा होइन राम्रो काम गर्नुभएको छ क्या, डेभलपमेन्टल चेन्जेसहरू गर्नुभएको छ होइन। मैले दुवैजना डिस्कस गरेँ, तपाईँले मलाई एकजना छान्नुभयो, एउटा छान्नु पऱ्यो नि। सो मैले त्यो छान्दाखेरि चाहिँ हामीले काठमाडौँको विकास कस्तो भएको छ, हामी काठमाडौँमा बस्ने हो नि त, त्यो भन्दैमा म धरान पछि गएर धरानमा बस्नु पर्ला होइन, त्यो भए छुट्टै हो।
अब अर्को राजेश हमाल कि भुवन केसी?
यसमा चाहिँ म दुवैलाई भन्छु,
होइन, एउटा त छान्नै पर्यो,
दुवैलाई चुज गर्छु। यो यस्तो हो, अब सिनियरिटीको हिसाबबाट भन्दाखेरि चाहिँ अब भनौँ भने सिनियरिटीको हिसाबबाट भन्दाखेरि फिल्म लाइनमा अगाडि भुवन केसी उहाँ हो, तर नेपाली चलचित्र त्यस पछाडि अलिकति भनौँ न लगी निरन्तर होइन एउटा फिल्म डेभलपमेन्ट युथहरूलाई अलिकति इन्सपायर गरेर होइन अझै फिल्महरूलाई फिल्म सेक्टरलाई नै अलिकति राम्रो बनाउँदै गएको।
एकजना छान्नु पर्दा
त्यति बेला हलहरू पनि थिएन, मान्छेहरू पनि खासै हेर्दैन थिएन होइन। त्यो बेला फिल्महरूलाई मुकाम बनाउने अब दुवैजनाको हात इक्वली छ। मैले अस्ति नै भने दुवैजना होइन एउटा फिल्म लाइनलाई धेरै यो ठाउँसम्म ल्याउनलाई चाहिँ दुवैजनाको धेरै हात छ क्या।
तर दुवैभन्दा पनि अघि जस्तै जुन जुन तरिकाले तपाईँले एकजना छान्नुभयो,
म सिनियरिटीको हिसाबबाट भुवन केसी भन्छु, तर फिल्मलाई चाहिँ अलिकति, फिल्मलाई नै अलिकति मार्केटमा अलिकति राजेश हमाल
एकजनाको नाम भन्नु न, सिनियरिटी भनिरहनु परेन, सिनियरिटी त्यो भन्दा नि एकजना तपाईँको एकदमै आफ्नो मनभित्रको
यस्तो हो। अब यो मेरो यस्तो हो, यो भन्ने छैन, यसमा चाहिँ म चुज गर्दिनँ होइन, किनकि म फिल्म लाइनकै मान्छे हो, किनकि उहाँहरू रेस्पेक्ट, उहाँहरू लेजेन्ड हो, हामीले
एक न एकजना छान्नु पर्दा
यसमा छानै मिल्दैन, यसमा कहाँ लेजेन्ड छानै मिल्दैन, नो कम्पेरिजन
अघि तपाईँले बालेन शाह र हर्क साम्पाङको कुरा गर्दा
होइन। यसमा त यस्तो हो नि त, म त त्यो त अलिकति डेभलपमेन्टल चेन्जको रूपमा भने मैले तिमीलाई भनेँ फिल्म मार्केटलाई डेभलपमेन्ट गर्नलाई अलिकति होइन अलिकति खुड्किलो चढाइदिए भनेर राजेश हमाल भनिरहेको छु। सिनियरिटी हिसाबमा त राजेश हमालभन्दा भुवन केसी अगाडि आउनु त।
तपाईँको आफ्नो ज्ञान बाँड्ने समय भयो अब।
अब यस्तो ज्ञान अब यस्तो हुन्छ, मानिस हामी जन्मेपछि होइन के हुन्छ भने अब आफ्नो जीवन जिउनलाई चाहिँ नि तपाईँले अब कसरी बाँचिरहनु भएको छ भन्ने कुरा हो कि। हामीले जीवनमा उतार चढाव आएर हुन्छ होइन, जीवनमा उतार चढाव आउँदाखेरि तपाईँले के अरे हामीलाई धेरै आयो भने होइन के अरे खुसीले दङ्ग हुनु पनि होइन, एउटा हामीलाई दुःख पऱ्यो भने आत्तिनु पनि होइन कि। त्यो मान्छे चाहिँ अलिकति हरेक अवस्थालाई सिचुएसनलाई चाहिँ होइन इक्वल्ली होइन ब्यालेन्सली लिएर जानुपर्छ। किनकि तपाईँको मान्छे एउटा हामीले के बुझ्नुपर्छ भने कोही मान्छे एकदमै उसलाई एकदमै पैसा आयो लटरी लाग्यो भने चाहिँ खुसी, उसँग पैसै छैन भने दुःखी हुन्छ क्या मान्छे होइन। अनि त्यस पछाडि के हुन्छ मान्छे अनि त्यो कुरालाई चाहिँ अलिकति ओभरली लिन्छ क्या। त्यो भएपछि मान्छेलाई चाहिँ अलिकति आफूले सिचुएसनहरू अवस्थाहरू ह्यान्डल गर्न सक्दैन नि त। त्यस्तो कुराहरूलाई चाहिँ अलिकति आफूले नियन्त्रण आफूले आफूलाई नियन्त्रण गर्न सक्नुपर्छ। मानिस हामी एउटा भनौँ न हाम्रो जीवन भने होइन एकदम अमूल्य छ क्या होइन। हरेकको कोही मान्छे कहाँ गइरहेको हुन्छ, कोही मान्छे कहाँ गएर हुन्छ, कोही मान्छे कोही त कता हिँडिरहेको हुन्छ होइन। तपाईँ हेर्नु होइन, यहाँबाट हेर्नुहोस्, हामी त्यो माइती घर मण्डललाई हेर्नुहोस्, एकजना मान्छे बाटोमा अनसन गरेर हुन्छ, उता भाषण गरेर हुन्छ होइन, उता एउटा मान्छेहरू पुरा आफ्नै बाटोमा हिँडिरहेको हुन्छ, एउटा कलेजबाट आएर हुन्छ होइन। सबैको आफ्नो लाइफ छ नि त, दुःख पीडा सबैलाई छ, तर मेन कुरा चाहिँ आफू जिउन सक्नु पऱ्यो क्या जिन्दगी मानव भएपछि भनौँ न होइन।
हो।
त्यो कुराहरू बुझ्यो भने चाहिँ एउटा हामी एउटा एज अ मानव जाति जन्मिएको भन्छ नि एउटा सार्थक हुँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेक्स्ट
अब जीवन हाम्रो यस्तो हुन्छ मलाई हजुर
अब पोइन्ट आउटै गरौँ, मृत्यु निश्चित छ, यसमा के भन्न चाहनु?
अब यस्तो हुन्छ, तपाईँले मृत्यु निश्चय छ भन्दैमा जिउन छोड्ने होइन नि त होइन। अब तपाईँ यस्तो काम गर्नुहोस् कि होइन मान्छेले तपाईँको गुणगान गरोस् क्या, तपाईँ त्यो फेजमा पुगेपछि क्या होइन। तपाईँलाई मान्छेले भनौँ न तपाईँको कामले चाहिँ होइन मान्छे प्रेरणा लिउन् होइन। जस्तै अब हामीले यहाँ अहिले हेर्नु तपाईँ मान्छेहरू अहिले सोसियल मिडियातिर होइन यस्तोतिर यति जे नि बोल्दैछन् कि, जे नि बोल्दैछन्, जे नि गर्दैछन् होइन, जे पनि के के मन लाग्दै गरेका छन् क्या। तर कुराहरू भने चाहिँ तपाईँको त्यसले तपाईँलाई के कस्तो व्यक्तित्व बनाउँछ क्या। तपाईँ यस्तो व्यक्तित्व बन्नु कि तपाईँ समाजलाई एउटा इक्जाम्पल होस् कि, त्यो चाहिँ हुन सक्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यति चाहिँ हुनुपर्छ।
पैसा,
पैसा एउटा भनाइ छ कि पैसा खुदा तो नहीं लेकिन माँ कसम खुदा से ज्यादा नहीं होइन। पैसा भने अहिलेको समयमा सबैभन्दा ठुलो कुरा हो पैसा। तपाईँलाई जहाँ जानु पैसा चाहिन्छ, जे गर्न पैसा चाहिन्छ, ओके होइन। अहिले हामी यहाँ पोडकास्टमा बसिरहेको छौँ, यसको लागि कति खर्च भयो होला। अहिले हामी कतै कतै खाना जानु पऱ्यो पैसा लाग्छ, तपाईँको हस्पिटलमा जानु पऱ्यो चेकअप सबै पैसा लाग्छ, स्टुडेन्टलाई फी गर्नु पैसा लाग्छ होइन। तपाईँ हेर्नुहोस्, तपाईँ कुनै पार्टीमा जानुहोस् होइन, हो कि होइन, तपाईँ साथीहरू अगाडि सँगै बस्नुहोस् होइन, तपाईँ पैसा छैन भने तपाईँ साथीहरूले भ्यालु गर्दैन क्या। So money is the most important thing these days भनेर म चाहिँ त्यसरी भन्छु।
साथी,
साथी तपाईँको साथी चाहिँ कस्तो भयो भने तपाईँलाई तिन प्रकारको हुन्छ अरे साथी।
साथी भने तपाईँले एउटा हेर्नु, तपाईँ एउटा चाहिँ निस्वार्थ भावनाको साथी क्या, दुःखमा पर्दा पनि होइन, दुःखमा हो सुखमा हो क्या, एभ्री टाइम त्यो साथी चाहिँ तपाईँले पाउन गाह्रो हुन्छ। हेर्नु त्यो साथी त कि बाल्यकालबाटै सँगैबाट हुर्किएर आएको हुनु पऱ्यो, तपाईँको बुझ्या हुन्छ सबै कुरा, तपाईँको बारेमा बुझ्या हुन्छ, तपाईँको कन्डिसन बुझ्या हुन्छ, अवस्था बुझ्या हुन्छ। साथी भने त्यो हो क्या। तपाईँलाई तपाईँको
तर बाल्यकालको साथी चाहिँ छुट्टिन्छ।
छुट्टिए पनि तपाईँको भावना भन्ने हुन्छ नि त। साथी भने भावना हो क्या सर, मित्र भने भावना हो। तपाईँको साथ दिने भन्ने हुन्छ नि त, साथी भने साथ हो नि त, अगाडि तपाईँ साथ हुनु नि त, साथ प्लस ई होइन। अब चाहिने बेला साथ दिने बेला चाहिँ ई भनेर गयो भने त मित्र भएन नि, साथ दिनु पऱ्यो क्या। तपाईँ हरेक सिचुएसनमा साथ दिनु सक्नु पऱ्यो क्या। तपाईँ गल्ती गलत होस्, तपाईँ के अरे सही होस्, गलतमा नि तपाईँलाई सच्याउने खालको साथी, सहीमा नि उभिने खालको साथी, दुवै सिचुएसनमा चाहिँ त्यो हो क्या रियल साथी भने। तपाईँसँग पैसा होस्, आर्थिक नहोस् नहोस् मतलब भएन उसलाई। तपाईँ त साथी भने त तपाईँ इन्डिभिजुअलको फ्रेन्डसिप हो नि त, त्यो हो साथी भने।
आमा,
आमा, आमा भने सबै कुरा, एभ्रिथिङ। तपाईँलाई जन्म दिएको आमाले, तपाईँलाई यो धरतीमा ल्याउनु जन्म दिनुभएको आमाले होइन, अनि तपाईँलाई हुर्क्याउनेदेखि खुवाउनेदेखि लिएर तपाईँको सबै होइन, तपाईँको भनौँ न तपाईँलाई तपाईँको के हुर्किँदाखेरि तपाईँको के गर्दैन क्या आमाले, पिसाब पिसाब सबै पुछ्छन् हो क्या। तपाईँलाई लिटो खुवाउनेदेखि लिएर सबै कुराहरू के उसले उहाँले होइन, तपाईँलाई थाहा, तपाईँले अब कहिले मतलब गर्नुभएको छैन होइन, मलाई भोक लाग्यो भने कहिले भन्दैन क्या आमाले। हामी चाहिँ भोक लाग्यो भने आमा खुवाउनु भन्छ नि, तपाईँले याद गरेको छैन। त्यस्तो निस्वार्थ भावना भएको आमा हो क्या।
बाबा, बुबा,
बुवा भने बुवा यस्तो हो, बुवा भने हाम्रो यस्तो बुवा,
हाम्रो प्राय हाम्रो सेन्चुरी अथवा प्रायले म्याक्सिमम् आमाको मात्र कदर अथवा सम्मान प्रदान गर्छौँ, बुवाको कुरा खासै हुँदैन जस्तो लाग्छ।
हजुर यो यस्तो हुन्छ। बुवालाई चाहिँ कसरी लिनुपर्छ भने, बुवा भने आकाश हो अरे क्या, बुझ्नुभयो नि। जस्तै तपाईँ घरको छत भएन भने के भन्छ, पानी पर्छ नि त, घरको छतले के गर्छ, पानी रोक्छ, हो कि होइन। अनि त्यही भएर बुवालाई चाहिँ घरको छत भन्छ क्या। तपाईँलाई यस्तो हुन्छ, तपाईँ आमाले तपाईँलाई हुर्काउँछन्, खुवाउँछन् होइन, के अरे ठुलो बनाउँछन्, जमाउँछन् होइन नि, तर त्यहाँ आमाको पछाडि पनि हात त सबैभन्दा ठुलो हात त बुवाको छ नि त। एउटा त्यहाँ एउटा सेक्युरिटीदेखि लिएर होइन, तपाईँलाई के अरे समाजमा उभ्याउन सक्ने, तपाईँलाई हरेक कुरा होइन, तपाईँको हरेक जिनमा होइन, तपाईँको हामीभित्र आमा बुवाको जिन हुन्छ क्या। जति आमाको हुन्छ त्यति बुवाको हुन्छ क्या, स्वभावहरू हुन्छ नि, परा हुन्छ नि, रियालिटी त्यो कुरा हो क्या। तर आफूले आफूलाई नि त्यो भनौँ न, हामीलाई एउटा इक्जाम्पल दिएर आउँछ, जस्तै इक्जाम्पल कस्तो भने हामी आफ्नो बाउ जस्तो बनाउँ कि आमा जस्तो बन्ने भन्ने कुरा हुन्छ क्या, हो कि होइन। त्यही भएर बुवा भने घरको छत जस्तो हो क्या, घरको छत भएन भने के भन्नुहुन्छ तपाईँ? त्यो हो परिवार।
परिवार,
परिवार चाहिँ यस्तो, परिवार मैले तपाईँलाई भनेँ क्या, तपाईँ एउटा घर बन्यो, त्यो घर बन्यो, त्यसमा परिवार छैन, त्यो घरको के भ्याल्यु भयो? सिमेन्टको एउटा पुरा घर बन्यो, 1 करोडको घर बन्यो, त्यो घरमा मान्छे बसेको छ भने परिवारै छैन भने त्यो घर भयो घर हो त? परिवार होइन घर हो। म चाहिँ त्यसरी भन्छु, परिवार होइन घर हो। जब त्यहाँ त्यो घरमा त्यो परिवारको सदस्यहरू पनि छैन भने त्यो घर घर हो त?
फलोवर,
फलोवर, फलोवर भने तपाईँको विचारलाई, तपाईँको के अरे शिक्षालाई होइन, तपाईँको हरेक स्वभावलाई के अरे मनन गर्ने हुन्छ नि, अनि उनीहरूले आफ्नो जीवनमा उतार्ने क्या, त्यसलाई चाहिँ फलोवर भन्छ। किनकि तपाईँको फलोवरले हेर्नु है, तपाईँको हरेक कुराहरू हेरेर आउँछ कि। जस्तै अब तपाईँले फलोवर पनि भिन्न भिन्न फरक हुन्छ फलोवर, तपाईँको सोसियल मिडियाको फलोवर छुट्टै हो, मान्छेले को गुरुहरूको फलोवर छुट्टै हो क्या होइन। गुरुहरूले के प्रेरणा शिक्षा दिन्छ नि त, सिकाउँछन् होइन, के गर्छन्, त्यो नै एउटा फलोवर हो क्या। जस्तै तपाईँले हेर्नु अब गौतम बुद्धको हजारौँ लाखौँ फलोवर छ, उहाँको अब सन्देश लिएर आउँछ, मेसेज लिएर आउँछ नि त होइन। अब सोसियल मिडियाको फलोवर हेर्नु, हामीले तपाईँको सोसियल मिडिया तपाईँ एउटा आइडेन्टिटी हुनुभयो, तर तपाईँको त्यहाँ तपाईँले अब स्ट्याटस हाल्नेदेखि लिएर मेसेजदेखि हाल्ने बोलीदेखि लिएर सबै कुराहरू हुन्छ नि त, एउटा मेसेज हो नि त, तपाईँको फलोवर लिएर हुन्छ नि त, त्यसरी लिन सकिन्छ। सोसियल मिडिया गुरुको सोसियल मिडिया गुरु फलोवर डिफ्रेन्ट, अरू डिफ्रेन्ट हो क्या। सो एउटा फलोवर भने चाहिँ तपाईँको कसरी तपाईँलाई तपाईँको हरेक कुराहरूलाई चाहिँ के अरे एज अ टिचिङ लिने खालको लिनेलाई चाहिँ फलोवर भनिन्छ।
कतिपय भाइरल यताउति भन्ने छ कि, भाइरल शब्दले कसरी लिनुहुन्छ?
भाइरल यस्तो हो, हामीलाई कमन कोल्ड लाग्छ नि, रुगा लाग्छ नि, अनि रुगा लागेपछि के 3-4 दिनपछि बिसो हुन्छ होइन, ठिक हुन्छ नि त, जान्छ नि त आफै होइन। त्यो भाइरस जस्तै हो क्या। तपाईँको भाइरलले तपाईँलाई अब हेर्नु यो कमन कोल्ड रुगा हुन्छ नि, भाइरल भन्छ नि होइन, त्यो तपाईँलाई सिजनल भयो, सिजनल हुन्छ नि, त्यसले राम्रो गर्छ नि, सिजनल हुँदा राम्रो हो नि त भन्छ नि होइन। तर तपाईँलाई लागिरह्यो भने त नराम्रो हो नि त। सोसाइटीमा चाहिँ त्यसले कसरी लिइरहेको बसिरहेको छ क्या त्यो कुरा नेगेटिभ ल्याएछ भने राम्रो हो, ए नराम्रो हो, पोजिटिभ मेसेज दिएको छ भने राम्रो हो। किनकि भाइरलले एट the end होइन, त्यसले सोसियल कुराहरूमा चाहिँ, सोसाइटी कुरामा अथवा कुनै कुरामा चाहिँ त्यसले डाइरेक्टली इन्डाइरेक्टली के राम्रो चाहिँ गर्दैन।
भाइरल राम्रो होइन।
भाइरल भने तपाईँलाई मैले भने नि, सोसाइटीलाई चाहिँ कसरी प्रभाव पारिरहेको छ क्या।
हो
जस्तै हाम्रो देशमा धेरै भाइरल छ क्या, तपाईँ हेर्नु भने प्रायः त्यो सोसाइटीमा केही असरै राम्रै बनाएको छैन क्या। हामीले मिडियामा हेरेर आउँछ नि भाइरल, तपाईँले भाइरल आर्टिस्ट भन्नुभयो, त्यसले सोसाइटीमा कसरी मेसेज दिइरहेको छ। थुप्रै छ भाइरल आर्टिस्टहरू, हेर्नुहुन्छ, हामीले हेर्छौँ नि त सोसियल मिडियामा होइन।
हो।
अब नाम त्यो के तोकेर भन्नु होइन, हामीले हेरेर आउँछौँ मिडियामा, त्यसले मेसेज के गर्यो, मेसेज के दियो, युथलाई के इम्पावरमेन्ट गर्यो, हामीले त्यो बुझ्नु पऱ्यो क्या। अब त्यो उनीहरूले पनि बुझ्नु पऱ्यो क्या। अब हामी पनि भाइरल हुन सक्छौँ, हामीले लगभग 15-20वटा मिडिया लिएर होइन के बोल्दैन भाइरल होला, त्यसको इन्टेन्सन के हो, मोटिभ के हो, त्यो मोटिभ हुनु पऱ्यो। युथहरूलाई मेसेज इम्पावरमेन्ट गर्नु सक्नु पऱ्यो। अहिले नेपालमा झन् अहिले म्याक्सिमम् भाइरल छ होइन, उनीहरूले के पनि उनीहरूको इन्टेन्सन, उनीहरूको इम्पावरमेन्ट के हो, के पनि छैन क्या। सो मलाई चाहिँ लाग्छ त्यो भाइरल भनेर चाहिँ नराम्रै हो।
What is life?
Life अब यस्तो हुन्छ, लाइफलाई अब तपाईँले हरेक डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनमा डिफाइन गर्नु सक्नुहुन्छ क्या तपाईँले लाइफलाई के। अब लाइफ भने अब हामीले अब यस्तो हुन्छ, इन्जोइङ प्रेजेन्ट मुभमेन्ट भन्ने हो होइन। हरेक कुराहरू अब आफ्नो काम गर्ने हो, अब आफ्नो कामबाट लाइफलाई, लाइफबाट आफ्नो लाइफले चाहिँ अरूलाई इम्पावर गर्ने, युथहरूलाई इम्पावर गर्ने होइन। जस्तै भनौँ न कामबाट इन्सपायर गर्ने होइन, थुप्रै हुन्छ नि। अब देशलाई आफ्नो देशको लागि नै होइन के गरेर गर्ने हो। अब लाइफलाई मैले अब डिफाइन गर्नु सक्ला, कोट दिला क्या, एउटा विचारबाट बन्ला, त्यो विचार बनेर हुने होइन। लाइफलाई भन्छ नि, जसले भन्छ नि लाइफ is होइन रिभर भन्ला होइन,
Life is struggle भन्नु।
लाइफ is struggle भन्ला होइन, त्यो त भनाइ भयो क्या। त्यो त त्यो भनाइले मान्छेले पो विचार गर्ला, ओहो साँच्चीकै हो रहेछ भनिन्छ होइन। जीवन क्या आयो भन्छ क्या, कसैले भन्ला जीवन एक नदी सरह है, भक्ति ही रेती है भन्छ होइन। त्यो मान्छेको आफ्नो भनाइ छ क्या, त्यो भनाइमा भन्दा नि जीवन जिउने हो क्या। जिउने एउटा जीवनले तपाईँलाई जीवनमा तपाईँले यसरी जिउनुहोस् होइन, ताकि पर्दा गिर्के होइन, पर्दा जब गिर्के होइन त्यो लोक ताली बजाएर क्या।
Thank you. अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हजुर, thank you so much Vivek sir, यो पोडकास्टको लागि मलाई एकदमै खुसी लाग्यो होइन। मलाई कति कुराहरू अब अझै पनि बोल्नु मन थियो होइन, त्यही पनि एउटा भनौँ न यो एउटा अवसर दिनुभयो,
फेरि अर्को एपिसोड बनाउँला।
हरेक कुराहरू गर्न पायो। लास्ट इन्टरभ्यू भन्दा अझै मजाले खुलियो होइन, मजाले बोल्न पाइयो। एउटा यो अवसर छ नि मेरो लागि एकदमै अमूल्य भयो। I will never forget होइन this opportunity. तपाईँले मलाई यो यहाँसम्म बोलाइदिएर एउटा होइन बोल्नको लागि एउटा अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई शत शत नमन।
Thank you so much for your time.
Thank you.
हामी तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी अर्को एपिसोडमा हामी फेरि केही नयाँ सोचका साथ फेरि भेटौँला।
हजुर हजुर, all my pleasure.
Thank you.
Thank you so much.